Recording in progress.
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्ते नमस्ते, हेलो हेलो। के छ, साउन्ड सुनिएको छैन अरे? सुन्नु भएको छ छैन अहिले? साउन्डमा केही प्रब्लम छ? ठिकै छ। ल, यहाँहरू सम्पूर्णलाई गुड इभिनिङ, नमस्ते र आजको र हिजोको एकमुष्ट शुभकामना छ। आजको नै शुभकामना दिउँ, हिजोको त त्यस्तै हो होइन। हिजोको त अब घाँटीमा मङ्गलसूत्र लाउनेलाई शुभकामना, नलाउनेलाई चाहिँ अब के को शुभकामना, खुरुखुरु पढ भन्छु है त। अनि ल, झ्यार झ्यार सुन्नेको छ अहिले, ठिक छ नि है? ओके, आज महाशिवरात्रि, हाम्रो सार्वजनिक बिदा हुन्थ्यो अरू बेला चाहिँ, आज चाहिँ बिदा भएको छैन। हाम्रो अस्ति शुक्रबार अलिकति मेरो व्यक्तिगत कारणले क्लास हुन सकेन। हिजो शनिबार एक्जाम दिनुभएको छ, कोशी प्रदेश विशेष नमुना परीक्षा। सबैले परीक्षा दिनुभएकै होला कि कोही छुट्नु भएको छ? छैन, सबैले परीक्षा दिनुभएको छ। कोशी प्रदेश विशेष हामीले गण्डकी प्रदेश गराउन खोजेका थियौँ। हाम्रो यो 9 गते कोशीको एक्जाम आइ नै सकेको हुनाले हेल्थ असिस्टेन्ट साथीहरूले गर्दाखेरि चाहिँ 9 गते चाहिँ यो हाम्रो एचएको एक्जाम कोशी भएको हुनाले कोशी विशेष गराइदिनु पर्यो भन्ने कुरा ल्याउनु भएको हुनाले हामीले कोशीकै एक्जाम गरायौँ यो शनिबार, हिजोको शनिबार। र त्यसमा सोधिएका प्रश्नहरूको सानो जस्टिफिकेसन क्लास आज बिदा गर्नुभन्दा आज छुट्टी हुनुपर्नेमा चाहिँ हामी आज छुट्टी नगरिकन भोलिबाट हामी कन्टिन्यू हाम्रो टपिक जुन भइरहेछ त्यसलाई कन्टिन्युटी दिनुपर्ने भएको हुनाले आज एकछिन फिडब्याक क्लास गर्दैछौँ। जो धेरैजना एब्सेन्ट पनि हुनुहुन्छ आज, किनभने बिदा भन्ने छ धेरैलाई। बिदा हुनुभयो भने पनि हामीले चाहिँ बिदा भए पनि आज पढ्नु पर्यो। रेकर्डिङ हेरिदिनु होला, जो जसले आउनुभएको छैन क्लासमा, जो जसले पढ्नु भएको छैन उहाँहरूले चाहिँ रेकर्डिङ हेरिदिनु होला भन्दै कता पुग्यो कुरो। लुम्बिनीको भन्नुभएको छ, लुम्बिनीको पनि त्यही गण्डकीकै सेट होला, केही फरक छैन है। जब बेस त्यस्तै हो, जिके र पिएम यो अलिकति त्यो निजामती सेवा छ त्यही हो, सबै सेम हो। लुम्बिनी र गण्डकी, गण्डकीको बनायो भने लुम्बिनीलाई त्यही हुन्छ है। त्यसैले अब प्रदेश प्रदेशको साथैवटा प्रदेशको नमुना परीक्षा त हुँदैन है। एउटा छ नि हाम्रो लजिस्टिक म्यानेजमेन्टमा के भन्ने छ, एउटा फर्स्ट एक्सपायरी फर्स्ट आउट भन्ने छ कि छैन? हो, यहाँ पनि त्यही लागु हुन्छ क्या। फर्स्ट एक्जाम कसको छ त्यसलाई पहिलो प्रायोरिटी, त्यसपछि अर्को हुन्न। जस्तै अब सबै प्रदेशको सक्यो, लास्टमा मधेस बाँकी रह्यो भने मधेसको पनि सेट बनाइदिन्छौँ हामीले, त्यो हो। तर जसको पहिला खुलेको हो उसलाई अलि पहिला प्रायोरिटीमा राखेर गर्नुपर्छ है त। ल, हामीले कोशी प्रदेश विशेष नमुना परीक्षाको प्रश्नहरू हेरौँ। हिजो सोधिएको थियो, कस्तो भयो अनुभव तपाईँहरूको एक्जाम? लुम्बिनी विशेषको यहाँ यस्तै निजामती ऐनहरू त सोध्छ तपाईँहरूलाई होइन, सबै उस्ता उस्तै छ। त्यही लुम्बिनी गण्डकीले बिहे गर्न बिदा दिन्छ, लुम्बिनीले पिरियड बिदा दिन्छ, त्यति फरक हो, अरू त्यही हो होइन। बिदाहरू ल घर बिदा पर बिदा के के बिदाहरू सबै एउटै हो, केही नै फरक छैन। अब राख्न चाहिँ अब यो पब्लिक म्यानेजमेन्टमा गण्डकी, लुम्बिनी, कोशी तिनवटा प्रदेशको चाहिँ निजामती सेवा ऐनहरू राखेको छु राख्न चाहिँ। यो अब लगभग तपाईँको अब 90% बुकको काम सकिसकेको छ। अब यो 6-7 गते, 7 गते म काठमाडौँतिर गएँ भने त्यसपछि 10 गतेसम्म पब्लिस हुन्छ है, 10 गतेसम्म पब्लिस हुन्छ। अब लगभग सक्यो भन्दा हुन्छ।
अलिकति सेक्सन सीको चाहिँ अब अहिले सोधिराखेको र पास्ट क्वेसनहरूको सोलुसन हाल्न मात्रै बाँकी छ लगभग सबै। अब यो हाम्रो पब्लिक म्यानेजमेन्ट पनि सकिसक्यो, यो यसमा चाहिँ कानुनहरू एमसिक्यूहरू सबै भइसकेको छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशको चाहिँ निजामती सेवा ऐनहरू छ। अरू त दर्ता चलानीहरू सबै एउटै हो, भ्रष्टाचार निवारण अख्तियार के के छ नि, सार्वजनिक खरिद सबैतिर मिलिहाल्छ। मेन फरक पर्ने प्रदेश अनुसार फरक हुने भनेको निजामती सेवा हो, त्यो पनि लगभग लगभग एउटै छ, लगभग लगभग एउटै छ, खासै केही फरक नै छैन। हामीलाई कहिले दिने भन्नुभएको छ, तपाईँले जहिले किन्नुहुन्छ पुस्तक किन्ने हो, पढ्ने हो, त्यही हो। ल यो चाहिँ हाम्रो यो सबै सक्यो ल। अब पब्लिक म्यानेजमेन्ट लगभग तपाईँ 160-70 पेजको चाहिँ पब्लिक म्यानेजमेन्ट छ। अब सेक्सन सी पनि त्यस्तै त्यस्तै हो, जम्मा जम्मै लगभग 500 देखि 600 पेजको हुन्छ होला बुक चाहिँ। यो नोट चाहिँ आउँछ तर अहिले आउँदैन, बुक पब्लिस नभइकन आउँदैन है। बुक पब्लिस भएको मितिले 15 दिनपछि तपाईँहरूले पिडिएफ पाउनुहुन्छ, अहिले पाउनुहुन्न है। अहिले तपाईँलाई जीकेपिएमको नोटहरू चाहियो भने सम्बन्धित सब्जेक्ट टिचर हुनुहुन्छ न्यू भिजन इटहरीमा विक्रम सर र पढाउने सुरेश सर, उहाँहरूबाट नोट माग्न सक्नुहुन्छ। मलाई जीकेपिएम सेक्सन सीको नोट माग्न तपाईँले सुहाउँदैन पनि, म जब बेस्डको टिचर हो। र पछि आवश्यक परेको खण्डमा बुक पब्लिस भएको 15 दिनपछि तपाईँलाई पिडिएफ दिन्छौँ होइन। यत्रो धेरै पिडिएफ मोबाइलबाट पढ्न गाह्रो हुन्छ नि तपाईँलाई, त्यही भएर पहिला बुक, अनि बुक नलिने, अब केही गर्दा पनि अब किताब किन्नै सकिएन भने त्यस्तो आर्थिक अवस्था नाजुक हुनेहरूलाई हामी पछि पिडिएफ दिन्छौँ, तर 10-15 दिन पर्खिनुपर्छ। अब अलि बाहिर भएकोले त बुक पाउन गाह्रो हुन्छ भन्नुभएको छ। बाहिर भनेको तपाईँले संसारैभरि, नेपालको मात्र होइन, संसारको जुनसुकै एक सय कतिवटा 93वटा देशहरूमा हुनुहुन्छ भने पनि हामी अनलाइन डेलिभरी गरिदिन सक्छौँ। अमेरिका, अस्ट्रेलिया, तपाईँ क्यानाडा, युरोप, अन्टार्क्टिकामै भए पनि हाम्रो कार्गोबाट चाहिँ प्लेनबाट हामी पठाइदिन्छौँ। तपाईँले प्रिन्ट गरेको भन्दा धेरै सस्तो पर्छ। ल अब चाहिँ कुरो कहाँ पुग्यो भने यो सबै एकछिन मेटाउँला, के के खोलिरहेको छु मैले। प्रदेश निजामती सेवा ऐन लुम्बिनी, यो भयो, यो के हो, सेक्सन सी, यो सेक्सन सी हो, यसलाई काटौँ। हामी क्वेसनमा जाउँ है त। 10 गतेसम्म फाइनल गर्छ, उता पब्लिस हुन्छ। के गर्ने, लामो समय लाग्यो है, भ्याइएन नि त, बिचमा अलि म धेरै व्यस्त भएँ। अर्को पटकदेखि व्यस्त यस्तो टाइम लाग्दैन, अर्को पटकदेखि लगभग 80% यही हुन्छ, 20% रिभिजन गर्ने हो, त्यसको लागि समय लाग्दैन। यो पहिलोचोटि मैले अब बोलिहालेँ, हावातालमा बोलेको हो त्यो फेरि होइन, हावातालमा एक महिनाभित्र भनिहालेँ, कहाँ सकिँदैन रहेछ, गाह्रो रहेछ है। यहाँ घरि के पर्ने, के आइलाग्ने, के आइलाग्ने, अनि त्यो नमिल्ने, टाइमै नमिल्ने, त्यही भएर चाहिँ अलिक सोच, तपाईँलाई दिएको समयभन्दा लगभग दोब्बर समय नै लाग्यो। समय लाग्यो भने केही फरक परेन, चौथो तहलाई पढ्नलाई भ्याइन्छ है। कहाँ सकिन्छ त, मैले यो खासमा तपाईँलाई यो भन्नै नपर्ने थियो, यत्तिकै बोलिदिइहालेँ होइन। हो तपाईँको पनि यही हो, भोलि के भने म लोकसेवा तयारी गर्दैछु भनेर कसैलाई नभन्नु, चुप्प लाएर पढ्नु। त्यही भएर है, तपाईँको भन्ने बित्तिकै यो वर्ष म लोकसेवा तयारी गर्दैछु, नाम निकाल्नु पर्ने छ भनेर गफ लाउनु भयो, निस्केन भने के हुन्छ, बेइज्जत हुन्छ नि। हो यहाँ मैले पनि तपाईँलाई नभन्नु पर्ने थियो, भनिहाल्यो। अब अलिकति गाह्रो भएको छ, यो टाइम नमिलेर हो है। अब घरि बाबु बिरामी हुने, घरि आफै बिरामी, घरि अस्पताल के अरे के अफिसमा काम धेरै, कहिले के कहिले के परेर चाहिँ सकिँदैन क्या, सम्भव हुँदैन। यो सोचे जस्तो सजिलो छैन, तपाईँहरूलाई यसो भनिदिइराखेको मात्रै हो, आउँदैछ है भनेर। ल त्यही भएर टाइम लाग्छ है। तपाईँलाई एक महिनाभित्र भन्ने भन्दैमा मैले एक महिनामा जे पाए त्यही हालेर निकाल्नु त भएन नि त, अलिकति काम लाग्ने तरिकाले अलिकति सजिलो पढ्न हिसाबले चाहिने जति सबै राखेर पब्लिस गर्ने हो। कि तपाईँहरू मात्र हुनुहुन्न, हामीसँग कृषि, इन्जिनियरिङ, अन्य अन्य सेक्टरको पनि हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो बुक पढ्नुहुन्छ। अब धेरै कुर्नु पर्दैन, 7 गते म जान्छु होला पब्लिकेसनतिर, त्यतिखेर चाहिँ हुन्छ।
क्वेसनहरूतिर जाउँ। के थियो, सजिलो थियो हिजोको कि दिनु भएन एक्जाम? कस्तो गर्नुभयो त? परीक्षा दिनुभएको छ 581 जनाले मात्रै दिनुभएको रहेछ। सबतिर भजन कीर्तन भइरहेछ आज है। ल यही हो हिजोको क्वेसन नि। अब खण्डसीको सर हुनुहुन्न, मैले भनिदिनु त होला नि। इक्जाम सजिलो, रिजल्ट उही आलो। ल आन्सर हो। ल वानबाट सुरु गरौँ फटाफट। स्थानीय तह अन्तर्गत कुन पर्दैन? स्थानीय तह अन्तर्गत कुन पर्दैन? स्थानीय तह भने चाहिँ तिनवटा कुरा बुझ्नु पर्यो है। एउटा गाउँपालिका, नगरपालिका र जिल्ला सभा। र आन्सर हुन्छ जिल्ला समन्वय समिति, अप्सन डी आन्सर हुन्छ है। अप्सन डी आन्सर हुन्छ। मिल्यो सबैको? डी लेख्नुभयो त इक्जाममा? कतिजनाले डी लेख्नुभयो? छिटो छिटो हेरिदिउँ, रेस्पोन्स पनि तपाईँहरूले लेखेको थाहा भइहाल्छ। धेरैले जिल्ला सभा लेख्नुभएको रहेछ 152 जनाले, र 70% चाहिँ सही उत्तर मिलाउनु भएको छ। तोनिसाले सी लेख्नुभयो नि, अनि तोनिसाले त फिजिकल इक्जाम दिएको होइन अस्ति भर्खरै, अनि त्यही हो त। जिल्ला समन्वय समिति फिजिकल क्लासमा तपाईँले यो इक्जाम दिइसक्नु भएको छ र फिडब्याक लिइसक्नु भएको छ भने यहाँ बस्नु जरुरी छैन, तपाईँले लिभ गरेर अरू अरू पढ्न सक्नुहुन्छ है त। है नानी क्रिसला पनि अस्ति भइसक्यो त, क्रिसलाले फिजिकलमा पढिसक्नु भएको छ, इक्जाम नै दिइसक्नु भएको छ। तोनिसा पनि फिजिकलमा आउनुभयो जस्तो लाग्यो। अब तपाईँले लिभ गरेर सेक्सन सी अरू अरू पढ्नु इक्जाम आइसक्यो होइन, यो डबल डबल किन गर्नु, त्यही कुरा हो फिजिकलकै, अरू अरू पढ्दा राम्रो होला। ल दोस्रो हेरौँ त, दोस्रो नम्बर के सोधेको छ भने नेपालको संविधान बमोजिम प्रदेशको कार्यकारिणी अधिकार तलका मध्ये कुन अनुसूचीमा उल्लेख भएको छैन भनेको छ। ल यो चाहिँ हाम्रो केबाट सोधेको, नेपालको संविधान कोशीको खण्ड सी है, कोशीको खण्ड सीमा चाहिँ नेपालको संविधान भनेर पनि छ नि त होइन। संविधान पढ्नु पर्यो, जुनै प्रदेशमा पनि छ संविधान होइन त, जीकेतिर पनि छ। संविधान नपढी त पास गर्न गाह्रो छ जागिर खान, संविधान थाहा पाउनै पर्यो। अब यसमा अनुसूचीहरू हुन्छ। कोशीको खण्ड सीमा नेपालको संविधानको पछाडि अनुसूचीहरू छ। अब यहाँ क्वेसन अलिकति फरक छ, यहाँ धेरैले के लेखिदिनुहुन्छ भने प्रदेशको भनेछ होइन। अब प्रदेशको कार्यकारिणी अधिकार कुन अनुसूचीमा उल्लेख भएको छैन, यो लास्टमा हेर्नु त छैन भनेको छ है। फेरि यहाँ छ भनेको भए अर्कै आन्सर हुन्थ्यो है, छैन भनेको छ। अब छैन भनेपछि अब के बुझ्नु पर्यो भने प्रदेशको अधिकार, प्रदेशको एउटा एकल अधिकार हुन्छ, अर्को साझा अधिकार हुन्छ। प्रदेशको एकल अधिकार भइहाल्यो एउटा, अर्को चाहिँ प्रदेश र सङ्घको साझा अधिकार हुन्छ, अनि अर्को चाहिँ सङ्घ प्रदेश र स्थानीय तिनटैको साझा अधिकार भनेर तिनवटा ठाउँमा हुन्छ। तिनवटा अनुसूचीमा ती प्रदेश छ है, तिनवटा चिजमा चाहिँ प्रदेश छ, एउटामा चाहिँ प्रदेश छैन। यी चारवटा अप्सन मध्ये त्यो सोधेको कुनमा चाहिँ प्रदेशको अधिकार चाहिँ छैन भनेको हो। यहाँनिर स्यासै देखाइदिन्छु तपाईँहरूलाई म। हाम्रो पहिलो टपिकै होला संविधान होइन। पहिलो टपिक संविधान, संविधानमा पनि अनुसूचीहरू त याद गर्नै पर्यो हामीले। हेर्नु त अनुसूचीहरू एकचोटि। अब प्रदेशको अधिकार कुनमा छैन भनेको छ, छैन भनेपछि अप्सनहरू के के छ हामीलाई? अप्सनहरू छ 6 7 8 9। अब 6 7 8 9 हेर्नु त एकचोटि, यति हेर्नुहोस् त, 6 7 8 9 प्रदेशको 6मा प्रदेशको छ 6, 7मा पनि सङ्घ र प्रदेश भनेको हुनाले यहाँ पनि प्रदेशको अधिकार यहाँ पनि आयो। 9मा सङ्घ प्रदेश स्थानीय, यहाँ पनि प्रदेश आयो। तिनटामा प्रदेश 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 छ छैन है। त कुनमा परेन भन्दा 8मा के छ? 8मा स्थानीय तहको अधिकारको सूची। 8मा त स्थानीयको मात्रै हो नि त, सङ्घको अधिकार छ त छैन। तर 6मा हेर्नुहोस् प्रदेशको एकल अधिकार छ, 7मा सङ्घ र प्रदेशको साझा अधिकार छ, 9मा सङ्घ प्रदेश स्थानीयको तीनवटैको साझा अधिकार छ। भनेपछि 6मा पर्यो, 7मा पर्यो, 8 9मा पर्यो, 8मा परेन। 8मा के किन परेन? 8मा चाहिँ हाम्रो स्थानीय तहको अधिकार भनेर अनुसूचीमा छ। बुझ्नुभयो कुरा? क्लियर? आन्सर के भयो त? आन्सर के भयो त भन्दा अनुसूची 8मा। 8मा के छ? स्थानीय तहको अधिकार छ। अब यहाँनिर क्वेसनमा जस्तै प्रदेशको एकल अधिकार कुन अनुसूचीमा उल्लेख भएको छ भनेको भए, यहाँ छैनलाई छ भनेको भए, छ भनेको भए हामीले त्यसलाई एकल अधिकार सम्झिनु पर्थ्यो र अनुसूची कति लेख्थ्यौँ हामी? अनुसूची 6 लेख्थ्यौँ। अनुसूची 6मा चाहिँ प्रदेशको अधिकार छ, एकल अधिकार। यदि तर क्वेसनमा छैन भनेको छ, प्रदेशको अधिकार कहाँ पर्दैन भने चाहिँ 8मा पर्दैन। अब 8 न 8 कता गएछ? मिलाउनु भयो सबैले? अप्सन सी लेख्नु भएको भयो नि त इक्जाममा। धेरैले यो हेर्नु त, धेरैले चाहिँ अनुसूची 6 लेख्नु भएको छ। अनुसूची 6 भनेको चाहिँ प्रदेशको एकल अधिकार सूची कुनमा छ सोधेको भए अनुसूची 6 हुन्थ्यो। कुनमा चाहिँ प्रदेशको अधिकार छैन भनेपछि अनुसूची 8 लेख्नु। 8मा त स्थानीय तहको अधिकार मात्रै छ। 35% मिलाउनु भएको छ, धेरै कमले मिलाउनु भयो, धेरैले बिगार्नु भएछ। यो किन छ र छैन देखिएन है? क्वेसन पुरै पढ्नुपर्छ नि, आधी क्वेसन पढ्दा त डुबाइहाल्छ नि। तपाईँलाई त्यही भन्दैछ नि, छ कि छैन, एक्सेप्ट छ कि छैन, हो होइन, के सोधेको हो होइन, त्यो कुरा चाहिँ स्पष्ट हेर्नु पर्यो। ल 3मा जाउँ। यो अस्ति अस्ति न कुन गण्डकीको सेटमा पनि आएको प्रश्न जस्तो लाग्यो है। निलम्बनमा परेको अवधिभरमा चाहिँ तलब सुविधा के हुन्छ भनेको छ। निलम्बनमा परेको अवधिभरमा चाहिँ तलब सुविधा के पाइन्छ भन्दा आधा तलब पाउने हुन्छ। निलम्बनमा हुँदा आधा तलब पाइन्छ। अब निलम्बन भनेको चाहिँ अब सस्पेन्ड गरेको हो, उसले अब त्यो दोषी पनि हुनसक्छ, निर्दोष पनि हुनसक्छ, जे पनि हुनसक्छ है। अब दोषी ठहर भयो भने जहाँबाट दोषी ठहर भयो त्यहाँदेखि तलब पाउँदैन। यदि निर्दोष ठहर भयो भने निलम्बन भएको अवधिमा जुन आधा तलब पाएको थियो, आधी तलब पाएको थिएन नि, त्यो नपाएको तलब पनि पाउँछ यदि निर्दोष ठहर भयो भने। र आधा तलब पाउने छ भन्ने छ। यो 55%ले मिलाउनु भएको छ। धेरैले चाहिँ सो अवधिमा तलब नपाउने तर सफाइमा निलम्बन अवधिको पुरा तलब पाउने, यो गलत छ। 221 जनाले डी लेख्नु भएको छ। तपाईँको को हुनुहुन्छ डी लेख्ने? त्यो डी लेख्नेको चाहिँ बिग्रियो, किनभने तलब नपाउने भन्ने हुँदैन, तलब पाउने होइन। सो अवधिमा तलब पाउने तर सफाइमा निलम्बन अवधिको पुरा तलब पाउने भएको भए हुन्थ्यो। यहाँ नपाउने छ, यहाँ पाउने भएको भए फेरि डी पनि ठिक हुन्थ्यो। नपाउने भने तलब नपाउने भन्ने हुँदैन, तलब पाउँछ है, तलब पाउँछ त आधा तलब पाउँछ। तपाईँहरू लामो अप्सन देखेर ठुलो अप्सनको फ्यान पर्नुभयो नि त होइन। लामो अप्सन छ भने देखे अब अल देख्यो भने लेखिहाल्नुहुन्छ, त्यस्तो गर्नु हुँदैन है। कुरो बुझ्यो? ल, पुरा तलब पाउने होइन, आधा तलब पाउने लेख्नु पर्यो। ल ठिक छ। अर्को प्रश्न छ यहाँनिर, यो पनि बिग्रियो। निलम्बन परेको अवधिमा सेवा अवधि के हुन्छ भन्दा त सेवा अवधि जोडिन्छ है। निलम्बन परेको तलब पाइरहेको छ, सेवा अवधि जोडिहाल्यो नि, जोडिन्छ। प्रदेश निजामती सेवा नियमावली 2081 कोशी प्रदेश बमोजिम पाउने अध्ययन विधाबारे कुन भनाइ गलत छ भनेको छ है। कुन भनाइ गलत छ, ध्यान दिनु है, यहाँ फेरि गलत छ भन्दैछ है। कुन भनाइ गलत छ अध्ययन विधा सम्बन्धी? सेवा अवधिभरमा 3 वर्षसम्म पाउने, त्यही हो नि त। सेवा अवधिभरमा 3 वर्षसम्म अध्ययन विधा पाउनेछ। प्रदेश सरकारले आवश्यक ठानेमा कति वर्ष थप गर्नेछ रे? प्रदेश सरकारले आवश्यक ठानेमा 2 वर्ष थप गर्नेछ भनेको छ हैन। यो चाहिँ तर एउटा कन्डिसन के छ भने अब कुनै संस्थाबाट, कुनै वैदेशिक संस्थाबाट चाहिँ छात्रवृत्ति पाएर मनोनयनमा परेर सरकारले मनोनयन गरेर विदेशमा अथवा अध्ययनमा जाँदैछ भने त्यस्तो बेलामा चाहिँ अध्ययनको अवधिभरसम्म पाइन्छ। त्यो यति वर्ष भन्ने हुँदैन, अध्ययन जति बेलासम्म पढाइ सकिँदैन तबसम्म पाइन्छ। त्यसको केही कन्डिसन छ। तर सामान्यतया हामीलाई इक्जाममा सोध्ने भनेको यस्तो कुराहरू हो। 3 वर्षसम्म पाइयो। अध्ययन बिदा बस्दा कर्मचारीले पुरा तलब पाउनेछ, पाउँछ कि पाउँदैन त? पाउँछ हैन। अध्ययन बिदा बस्दा सामान्यतया तलब पाउँछ, तर तलब नपाउने कन्डिसन पनि हुन्छ एउटा, जस्तै कि अब कुनैलाई चाहिँ सरकारले पढाइदिएन अनि आफ्नो निजी स्रोतमा म आफ्नै पैसाले पढ्छु तर मलाई बिदा मात्रै चाहियो भन्यो भने त्यस्तो बेलामा चाहिँ उसले तलब बिना बिदा पाउँछ, त्यो पनि सेवा अवधिमा जोडिन्छ। र अध्ययन बिदाको अवधि सेवा अवधिमा गणना नहुने भनेको छ, यो गलत छ, किनभने अध्ययन बिदा लिएको हो भने उसको त्यो अध्ययन बिदाको अवधि सेवा अवधिमा समेत गणना हुन्छ। र यहाँ चाहिँ आन्सर तपाईँको सी हुन्छ, किनभने यहाँ गणना नहुने भनेको छ, अध्ययन बिदाको अवधि सेवा अवधिमा गणना हुन्छ। र यो बिदा लिन सेवा अवधि 3 वर्ष पुरा भएको हुनुपर्ने, यो ठिक छ। पुरा तलब पाउने पनि ठिक छ, 3 वर्षसम्म सेवा अवधिहरूमा पाउँछ, एकै पटक वा पटक पटक गरी, यो चाहिँ है एकै पटक वा पटक पटक गरी 3 वर्षसम्म पाइन्छ। प्रदेश सरकारले आवश्यक ठानेमा 2 वर्ष थप गर्न सकिनेछ भनेर चाहिँ हाम्रो नियमावलीहरूमा भनेको हुन्छ है। स्यालेरी पनि आयो, तलब सेवा अवधि पनि जोडियो है, स्यालेरी पनि आयो, सेवा अवधि पनि जोडियो अध्ययन बिदामा है, त्यस्तो हुन्छ र 3 वर्षसम्म। र यसमा सी उत्तर चाहिँ हाम्रो आन्सर हुन्छ। यो हेर्नु त धेरैले बिगार्नु भएछ, किन? अब अप्सन ए लेख्नु भएको छ 115 जनाले, सेवा अवधिहरू 3 वर्षसम्म पाउनु, ठिक छ त? यो के सम्झेर ए लेख्नुभयो त? अध्ययन बिदा बस्दा कर्मचारीले पुरा तलब पाउने, हेर्नु त 130 जनाले त तलब पाउनेमा यो आन्सर लेख्नु भएको छ, तलब त पाउँछ त। कस्तो सिम्पल क्वेसन होइन त यो। अब यस्तो सिम्पल सिम्पल कुराहरू बिदै तपाईँले पढ्नु भएको छैन भने अरू के पढ्नु भयो होला र नियमावली? म के बुझौँ? नियमावलीको भित्रभित्रको कुराहरू पढ्नुहुन्छ त? त्यसो भए पदाधिकार रहने अवस्थाहरू के के हुन्, तलका मध्ये कुन अवस्थामा कर्मचारीको पदाधिकार कायम हुनेछ भनेर सोध्यो भने मिल्छ त? यो त पढ्नु भएको छैन रहेछ। बिदै बिदा भयो, पदपूर्ति भयो होइन, पदपूर्ति बिदाहरू त होइन, सजायहरू त इम्पोर्टेन्ट हो त होइन र? महत्त्वपूर्ण कुराहरू त पढ्नु पर्यो नि त। तपाईँको सिलेबसमा त चाहिँ खासै नियुक्ति, सरुवा, बढुवा यस्तो बिदा काजहरू इम्पोर्टेन्ट दफाहरू राखेको छ, तर सोद्धाखेरि फेरि जहाँबाट पनि सोधिदिन्छ है। कहिलेकाहीँ तपाईँलाई विशेष सजाय, विभागीय सजाय दिने पदाधिकारी को हुन्छ भन्दैला, त्यस्तो हुन्छ। ल आन्सर चाहिँ हाम्रो के भयो त? 4 को चाहिँ सी हुन्छ। धेरैजनाको बिग्रेको रहेछ। अब बुझ्नुभयो त आन्सर चाहिँ किन बी किन सी भयो भनेर? गलत छ भनेको छ क्वेसनमा। गलत भने चाहिँ अध्ययन बिदाको बारेमा कुन गलत छ भन्दा सी गलत छ, सेवा अवधि गणना नहुने भनेको छ। जुनसुकै प्रदेशको पनि यही हो क्या, निजामती सेवामा पनि धेरै कुराहरू 70-80% कुराहरू एउटा प्रदेशको पढ्यो भने त्यही नै हुन्छ। केही केही कुराहरू मात्रै, केही पर्सेन्टका कुराहरू होइन, पदपूर्तिका कुराहरू, बिदामा एक दुईवटा बिदा फरक छ होइन, सेवा समूह अलिकति फरक छ, दुई चारवटा कुराहरू मात्रै फरक हुन्छ, अरू सबै सेम हुन्छ। 4 पनि धेरैको बिग्रेछ। अब 5 नम्बर त थाहा होला नि, यो बिगाऱ्यो भने त फेरि लोकसेवा दिन नजानु हो, बरु घरमै बस्नु। आर्थिक वर्ष प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको परिच्छेद 1 र परिच्छेद 6 पढ्नु भनेको छ सेक्सन सीमा। यो चाहिँ परिच्छेद 1 बाट हो, जसमा परिभाषाहरू जस्तै आर्थिक वर्ष भनेको के हो होइन, तालुक कार्यालय केलाई भनिन्छ, बेरुजु केलाई भनिन्छ, सम्परीक्षण केलाई भनिन्छ, यस्तो यस्तो टर्महरू चाहिँ तपाईँलाई सेक्सन सीबाट सोध्न सक्छ है। र यसमा चाहिँ हाम्रो आन्सर चाहिँ श्रावण महिनाको 1 गतेदेखि अर्को वर्षको असार मसान्तसम्मको अवधिलाई चाहिँ आर्थिक वर्ष भनिन्छ। यो हेर्दा अझै 59 जनाले ए लेख्नु भएको छ, 22 जनाले सी लेख्नु भएको छ, के भन्ने। ल 6 नम्बर, प्रदेश लोकसेवा आयोगको कर्मचारी पदपूर्ति गर्ने पहिलो चरण कुन हो भनेको छ। अब कसरी गर्छ त प्रदेश लोकसेवा आयोगले पहिलो चरण कुन हो भन्दाखेरि अब पहिलो चरणमा त प्रदेश लोकसेवा आयोगले सुरुमा त के गर्छ, साउनमा आर्थिक वर्षको सुरुमा के गर्छ पहिलो काम थाहा छ? वार्षिक कार्यतालिका प्रकाशन गर्छ। थाहा छ नि तपाईँलाई वार्षिक कार्यतालिका साउनको 1-2 गतेतिर सबै प्रदेशको एउटा टाइम टेबल आउँछ क्या, कहिले खोल्ने, कहिले प्रतिशत निर्धारण गर्ने, कहिले चाहिँ विज्ञापन खोल्ने, कहिले लिखित परीक्षा, कहिले अन्तर्वार्ता, कहिले सिफारिस भनेर तालिका आउँछ नि एउटा टाइम टेबल, त्यसलाई वार्षिक कार्यतालिका भनिन्छ। पदपूर्ति गर्दा सुरुमा चाहिँ वार्षिक कार्यतालिका प्रकाशन हुन्छ। त्यसपछि माग सङ्कलन, यहाँ अब वार्षिक कार्यतालिका भन्ने छ त अप्सनमा छैन।
माग सङ्कलन भनेको चाहिँ विभिन्न पालिकाबाट अथवा प्रदेश मातहतका कार्यालयहरूबाट चाहिँ कहाँ कुन कर्मचारी कुन सेवा समूहको कतिवटा चाहिएको छ त्यो माग चाहिँ कलेक्सन हुन्छ। माग सङ्कलन भइसकेपछि त्यो पद सङ्ख्या निर्धारण, कति कुन कति खुलातर्फ कति खोल्ने होइन, आप्रमा अथवा बढुवामा कति राख्ने, खुलातर्फबाट पनि के अरे खुला प्रतियोगिता र के अरे समावेशीतर्फ कति राख्ने, समावेशीमा जस्तै अब 45% छुट्टाई 100%लाई 100% मानी महिला यति पर्सेन्ट जनजाति यति पर्सेन्ट भन्छ नि होइन, खस आर्य विपन्न के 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 छुट्याएर चाहिँ त्यसलाई भन्छ पद सङ्ख्या निर्धारण हुन्छ। अनि विज्ञापन प्रकाशन हुन्छ। विज्ञापन प्रकाशन भइसकेपछि के हुन्छ, प्रश्नपत्रहरू निर्माण हुन्छ, लिखित परीक्षा सञ्चालन हुन्छ, लिखित परीक्षाको उत्तर पुस्तिका परीक्षण हुन्छ, त्यसपछि लिखित परीक्षाको नतिजा प्रकाशन हुन्छ, त्यसपछि अन्तर्वार्ता सञ्चालन हुन्छ, अन्तर्वार्ता सञ्चालन भइसकेपछि सिफारिस हुन्छ। लोकसेवाले गर्ने भनेको सिफारिससम्म मात्रै हो। लोकसेवाले के गर्छ, नियुक्ति दिन्छ तपाईँहरूलाई? नियुक्ति दिँदैन है, सिफारिस दिन्छ। लोकसेवा आयोगले गर्ने भनेको सिफारिस मात्र हो, नियुक्ति दिँदैन। नियुक्ति दिने भनेको अब कुन कर्मचारी कुन तहको त्यसमा भर पर्छ। प्रदेश निजामती सेवाको कर्मचारी भए होइन, प्रदेशको सम्बन्धित मन्त्रालयको सचिवले दिन्छ होला, स्थानीय तहको भए प्रमुख प्रशासकीय अधिकारीले दिन्छ होला होइन, यस्तो हुन्छ। ल आन्सर के भयो त साथीहरू? आन्सर चाहिँ पदपूर्तिको माग सङ्कलन भनेको विभिन्न पालिकाबाट जुन मागहरू आउँछ त्यसलाई सङ्कलन गर्ने काम चाहिँ यहाँ दिएको अप्सन मध्ये हुन्छ। र यहाँ चाहिँ 78-79% सही जवाफ दिनुभएको छ। कतिले को कोले बिगार्नु भयो यो? सबैको मिल्यो त क्लासमा हुने जति मिलेको छैन नि है। नमिल्नेहरू त चुप्प लागेर के अरे लिसनिङ फ्रम the corner भन्छ होइन, कता कुनामा लुकेर चाहिँ सुनिराख्नु भएको होला चुप्प लागेर। मिल्यो, मिल्नेले मात्रै मिल्यो मिल्यो लेख्ने हो, बिग्रियो लेख्ने कमै हुन्छ नि त होइन, बिग्रे पनि चुप्प लागेर बस्यो। ल यो चाहिँ अब केबाट सोध्यो भन्दा कोशी प्रदेशको स्थानीय सरकारी सेवाको जुन छ, स्थानीय सरकारी र प्रदेश निजामतीको खासै फरक पर्दैन, उस्तै उस्तै कुराहरू छ। सेक्सन सीमा यो चाहिँ कोशी प्रदेशको स्थानीय सरकारी सेवामा चाहिँ जुन हाम्रो बढुवाको लागि बढुवाको आधार भन्ने छ, हेर्नु त पढ्नु भएको छ, कहाँबाट क्वेसन आएको भन्ने पनि थाहा पाउनु पऱ्यो, म देखाइदिन्छु ल। स्थानीय सरकारी सेवाको गठन तथा सञ्चालन ऐनबाट सोधेको हो होइन। यो के हो? प्रदेश निजामती सेवा नियमावली यो होइन। ओहो माथि गएछ। यहाँबाट सोधेको ल, हेर्नु त के यो छ नि, कोशी प्रदेशको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन अनुसार भनेको छ। त्यो ऐन भनेको यो ऐन हो है, यसबाट सोधेको हो। यसमा चाहिँ हामीलाई कहाँबाट सोधेको छ भन्दाखेरि बढुवा सम्बन्धी कुन परिच्छेदमा जानु पर्यो त? बढुवा सम्बन्धी हेर्नु पर्यो भने हामीले परिच्छेद कतिमा छ, 5मा छ होइन, तह वृद्धि र बढुवा भनेर। त परिच्छेद 5मा के छ त्यो कुरा हेर्नु पर्यो। परिच्छेद 5मा जाउँ, परिच्छेद 4, अब आउँछ परिच्छेद 5, यहाँदेखि छ है। परिच्छेद 5मा तह वृद्धि र बढुवा भनेको छ। हामीलाई क्वेसन के सोधेको छ भने बढुवाका लागि भौगोलिक क्षेत्रमा काम गरे बापत भनेको छ। यहाँ बढुवाको आधारहरू हुन्छ, हेर्नुहोस्। बढुवा हुने आधारमा हेर्नु त एकचोटि कति कति छ। कार्यक्षमता जम्मा 100 अङ्क हो, कार्यक्षमताको आधारमा हुने बढुवा 100 अङ्कको मध्ये कार्य सम्पादन मूल्याङ्कन बापत 40, ज्येष्ठता बापत 26, भौगोलिक क्षेत्रमा काम गरे बापत कति रहेछ त आन्सर हेर्नु त यहाँ यो सोधेको तपाईँले 20 अङ्क भने है। भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क, शैक्षिक योग्यताबाट 12 अङ्क, तालिम बापत 2 अङ्क। शैक्षिक योग्यतामा पनि न्यूनतम शैक्षिक योग्यता भए 9, न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो तहको योग्यता भए प्लस 3 अङ्क थप हुन्छ अझै।
12 भएको। तालिम बापत 2 अङ्क। हामीलाई के सोधेछ भन्दा भौगोलिक क्षेत्रमा काम गरे बापत कति भन्दा 20 अङ्क हुन्छ। अब कार्य सम्पादन मूल्याङ्कनमा पनि छुट्याइदिएको हुन्छ 40लाई पनि। 40मा पनि के गरेको हुन्छ भन्दा सुपर्यवेक्षकले कति दिने, पुनरावलोकनकर्ताले कति र पुनरावलोकन समितिले कति दिने भन्ने छुट्याएको हुन्छ है। ज्येष्ठता बापत पनि सहायक र अधिकृत स्तरमा कति वर्ष काम गर्यो त्यो प्रति वर्ष यति पोइन्टका दरले भन्ने हुन्छ। भौगोलिकको पनि क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्ग सुन्नुभएको होला होइन, त्यो वर्ग अनुसार फरक फरक हुन्छ। शैक्षिक योग्यता मैले भनिहालेँ, न्यूनतम भए 9, न्यूनतमभन्दा बढी भए 3 अङ्क बढी, तालिम बापत 2 अङ्क। तालिम भनेको सेवाकालीन तालिम भन्ने बुझिन्छ। यति कुराहरूको आधारमा चाहिँ बढुवा हुने गर्छ है। र आन्सर चाहिँ 20 अङ्क, नजानी नजानी पनि मिलेछ भन्नुभएको रहेछ, नजानी पनि मिल्छ कहिलेकाहीँ इक्जाममा। ल 20 अङ्क लेख्ने 51% हुनुहुन्छ। तपाईँहरू 51मा को को पर्नुभयो त, को को पर्नु भएन हेरौँ न, पर्ने भन्दा नपर्ने चाहिँ को को हुनुहुन्छ, को कसको बिग्रियो त यो होइन। यो एकदम सजिलो इम्पोर्टेन्ट होइन त यो, गत वर्ष यो पनि सोधिरहेको थियो इक्जाममा, कोशीमा, कोशी सेक्सन सीमा यस्तो। अब यहाँ भौगोलिक क्षेत्रमा काम गरे बापत सोध्यो, तपाईँले फेरि भौगोलिक क्षेत्रको मात्रै पढेर जानु होला, यसले तपाईँलाई आइडिया मात्रै दिने हो क्या है। लोकसेवाको क्लास, प्रिपेरेसन क्लासदेखि लिएर यो फिडब्याक सबै भनेको तपाईँलाई आइडिया दिएको हो। भौगोलिक क्षेत्रमा भनेर सोध्यो भने भोलि इक्जाममा तपाईँलाई के पनि सोध्न सक्छ त, कार्य सम्पादन मूल्याङ्कन बापत पनि सोध्न सक्छ, त्यो पनि पढ्नु पर्यो, ज्येष्ठता पनि पढ्नु पर्यो, सबै यो सबै पढ्नु पर्यो क्या। यो जे पनि आउँछ 40, 26, 20, 12, 2 यो सबै जुन पनि आउन सक्छ भनेको हो। तपाईँलाई एउटा स्याम्पल पो हो त यो क्वेसन, इक्जाममा यही आउँछ भन्ने छैन। त्यस कारणले यो यसलाई चाहिँ आधार बनाएर चाहिँ तपाईँले गर्नु पर्यो, पढ्नु पर्यो है। बिग्रिने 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 को को हुनुहुन्छ, धेरैजनाको बिग्रियो है। 20 अङ्क है त। अब अरू अरू प्रदेशमा के छ त्यो पनि अब कुन प्रदेशमा जाँदै हुनुहुन्छ त्यसको पढेर जानुपर्छ है। अर्को चाहिँ के छ भने यो पनि निजामतीकै छ। आचरणहरू त एकदमै सबै प्रदेशमा एउटै हो होइन, यता पढे पनि तपाईँ गण्डकी गए पनि यही हुन् है, लुम्बिनी गए पनि यही हो, सङ्घमा गए पनि यही हो। आचरणहरू उस्तै उस्तै हो, केही फरक छैन। आचरण विधाहरूमा खासै फरक छैन, कुनै कुनै पोइन्टहरू एक दुईवटा फरक पर्छ। आचरणमा कुन पर्दैन, दान चन्दा उपहार प्राप्त गर्न नहुने भनेको छ, यो आचरणमा राखेकै छ, यो ठिक छ है। दोस्रो प्रदर्शन हडताल गर्न पाइँदैन, यो पनि ठिक छ, यो पनि होइन नपाइने नै भनेको छ। सरकारको आलोचना गर्न नहुने नै भनेको छ, तर कलात्मक, रचनात्मक तथा अनुसन्धानमूलक गतिविधि गर्न नहुने भन्ने चाहिँ छैन। छ त? तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ अनि तपाईँले भोलि म कलात्मक काम गर्छु, म गीत गाउँछु, म होइन गीत रेकर्ड गर्छु, म उपन्यास लेख्छु भन्न पाएको पाएन त? म रिसर्च गर्छु भन्न पाएको पाएन? पाएन। रिसर्च गर्न पाइयो, रचनात्मक कामहरू गर्न पाइयो, कलात्मक कामहरू गर्न पाइन्छ। यसमा आचरणले त्यति रोक्दैन। अन्यत्र नोकरी गर्नु हुँदैन भनेको छ। अन्यत्र नोकरी गर्नु हुँदैन, तर कलात्मक, रचनात्मक तथा अनुसन्धानमूलक गतिविधि गर्न बाधा पुग्ने छैन भनेको छ नि। माथिको के अरे उपदफा 1 मा जुनसुकै कुरा उल्लेख गरिए पनि यसरी भन्छ नि त होइन कानुनमा। उपदफा 1 मा जुनसुकै कुरा उल्लेख गरिएको भए पनि कलात्मक, रचनात्मक तथा सृजनात्मक कार्य गर्न बाधा पुग्ने छैन भनेको के हो त? यो चाहिँ गर्न नहुने भनेको छ, नहुने होइन हुने, यो गर्न मिल्यो, यो डी नम्बरको गर्न मिल्यो, अरू सबै गर्न हुँदैन। त्यही भएर यो आचरणमा कुन पर्दैन भन्दा यो आचरणमा पर्दैन, डी। 75% को मिलिसकेको रहेछ यो पनि है। अर्को हेरौँ 9 मा, यो चाहिँ कोशी प्रदेशको दोस्रो आवधिक योजनाबाट सोधेको प्रश्न हो। र कोशी प्रदेशको दोस्रो आवधिक योजनाको लक्ष्यहरू पनि विभिन्न जे पनि सोधिन्छ आवधिक योजनाको चाहिँ है। यो आज कृषिलाई एउटा सिम्पल क्वेसन सोधेछ घुमाएर, फेरि कस्तो घुमाइदिएको थियो भने धेरै सजिलो प्रश्न कस्तो घुमाइदियो भने कोशी प्रदेशको दोस्रो आवधिक योजनाले समेट्ने जिल्लाहरू कतिवटा छन् भनेछ क्या। हेर्नुहोस् है, कोशी प्रदेशको दोस्रो आवधिक योजनाले समेट्ने जिल्लाहरू भनेपछि ला यो त आवधिक योजना पढ्दा हामीले काहीँ पढेनौँ, यस्तो त छँदै थिएन नोटमा भन्नुहुन्छ। अब कोशी प्रदेशमा जतिवटा जिल्ला छन् त्यतिवटा जिल्लालाई समेट्छ नि होइन, 14 जिल्ला छन् 14वटा। अनि त्यो चाहिँ अलिकति तपाईँले कन्फ्युज पारेको मात्रै, कोशी प्रदेशमा कतिवटा जिल्ला छन् त? आवधिक योजना भनेको त पुरै प्रदेशको हो नि त, पुरै प्रदेश भनेको 14वटा जिल्ला, 14वटा। अन्त अब त्यसमा धेरैले झुक्किए, अब बा आवधिक योजना भनेको 14वटाको होइन कि कुनै अरू नै फिक्स जिल्लाको लागि बनाएको पो हो कि, त्यस्तो पनि हुन्छ नि त। सिम्पल हो, गाह्रो हो त होइन नि त।
तर के भनेर सोध्यो, कोशी प्रदेशको आवधिक योजनाले समेट्ने जिल्लाहरू कतिवटा छन् भन्दा आवधिक योजनाले समेट्ने जिल्ला कतिवटा छन्, त्यही जति छन् त्यति 14वटा। सजिलो तर घुमाएर सोधेको, त्यसमा धेरैजनाले कन्फ्युज भएर बिगार्नु भएको होला। यो कोशी प्रदेशको दोस्रो आवधिक योजना पनि पढेर जानु होला होइन। यो चाहिँ यहाँ छ, यस्तो छ है। र यसमा हामीलाई चाहिँ लक्ष्यहरूबाट सोधेको छ। तपाईँलाई सेकेन्ड पेपरमा पनि यही आउँछ है, यही आउँछ। कोशी प्रदेशको आवधिक योजनाको चाहिँ के के लक्ष्यहरू, उद्देश्यहरू, रणनीतिहरू पोहोर साल यिनीहरू नै सोधेको थियो, यिनीहरू नै आउँछ। यो अब यो एमसिक्यूमा आउने हो। यिनीहरू चाहिँ एमसिक्यू हामीलाई के सोध्यो, एउटा अपेक्षित आयु सोधेको छ, कति रहेछ हेर्नु त। अपेक्षित आयु पनि हेरिहाल्नु, 72 वर्ष पुर्याउने रहेछ। यहाँ 1 नम्बरमा छ, खुसीको 1 नम्बरमा है, यो खुसीको 1 नम्बरमा छ, 72 वर्ष पुर्याउने भनेको छ। त्यसपछि अर्को हामीलाई सोधेको के अरे, स्वास्थ्यमा प्रदेशको बजेट यहाँ तल 7 नम्बरमा छ, हेर्नु त कति छ। स्वास्थ्यमा प्रदेशको बजेट 12%, 72 र 12 सम्झिनु पर्यो होइन अबको क्वेसनहरूमा। र यो बजेट कति त है, बजेट कति 12% पुर्याउने, 12 हेर्नु त, 12 12 12 12। अब यो 12% 10% लेख्नु भएको छ, 10 किन लेखेको, सङ्घको सम्झेर होइन। 16 योजना पढ्नुभयो धेरैले, 16 योजनामा 10% छ होला के अरे होइन, अनि उताको सङ्घको 10% सम्झेर यता लेख्नु भएछ। कोशीको दोस्रो आवधिक योजनाले चाहिँ 12% पुर्याउने भनेको छ होइन है। WHO र सङ्घको सम्झिनु भयो, 10% यो होइन होइन, कोशी प्रदेशले 12% पुर्याउने भनेको छ। अब कोशी प्रदेश गएपछि कोशीकै पढ्नु पर्यो होइन। अब दोस्रो प्रश्न पनि आवधिक योजनाकै प्रश्न छ, यसले यो आन्सर हेरिसक्नुभयो। अपेक्षित आयु कति पुर्याउने रहेछ त, आवधिक योजनाले 72 वर्ष पुर्याउने छ। गण्डकीमा कति छ, अब फरक फरक होला होइन, गण्डकीमा 75 होइन के अरे 75 हो, गण्डकीले कति 75 भन्छ होइन, यता 72 भन्छ। अब त्यो प्रदेशअनुसार फरक फरक हुने भयो। यो चाहिँ 72% हो, 63%ले मिलाउनु भएको छ। यति चाहिँ हाम्रो 10वटा क्वेसन चाहिँ कोशी प्रदेशको खण्ड सीबाट राखिएको नमुना प्रश्नहरू हो। यस्तै यस्तै प्याटर्नमा क्वेसन आउन सक्ने हुनाले तपाईँहरूले राम्रो तयारी गर्नुहोला, खण्ड सीलाई पढ्नुहोला है। ल कतिवटा कति मिलाउनु भयो त अनि खण्ड सीबाट, कोशीको सेक्सन सीबाट आज त 9वटा मिल्यो, आज जिके त 9वटा मिलेछ भन्नुभएको छ। तपाईँलाई यो के के मिल्यो भन्ने पनि थाहा रहन्छ ममता सिस्टर, यो जिके होइन है, आज त जिके 9वटा मिल्यो भन्नुभएको छ, यो जिके होइन, जिके होइन, जिके छैन कोशी प्रदेशमा, यो कोशी प्रदेशको खण्ड सी मिलेको हो तपाईँको है, जिके मिलेको होइन, जिके त तपाईँको मिलेकै छैन। ल 8वटा मिल्यो भन्नुभएको छ, 9वटा सजिलो छ है, 10मा 10 पनि मिलाउनु भएको छ कतिले है, 5वटा मात्रै मिलाउने हुनुहुन्छ त कोही, 5भन्दा कम, 5मा 5भन्दा कम मिलाउने कमै हुनुहुन्छ होला, धेरैको 5भन्दा माथि नै मिलिराखेको होला। ल खण्ड सी पढ्नुहोस्, इक्जाम आइसक्यो, 7-9 गते एचएको इक्जाम छ खण्ड सीको होइन, राम्रो तयारी गर्नुहोला। कता गएछ यो, अब जब बेसतिर जाउँ। अब हाम्रै जब बेस्ड नलेजमा के के छ त, अब यो जब बेसको त बिगार्नुहुन्न होला नि है, यो पो नयाँ नयाँ कुराहरू हो र बिग्रिन्छ। जब बेस त आफ्नै हो नि, तपाईँलाई एबिसिडी पढे जस्तै होला होइन, एबिसिडी लेख, एदेखि जेडसम्म लेखेर ल्याउनु भने चाहिँ सक्नुहुन्छ नि सबैले नि, हो त्यस्तै हो यो। Most commonly reported disease in the post disaster period भनेको छ। शिवरात्रि पनि मनाउनु पर्ने छ, त्यसैले अलिक छिटो छिटो गर्नुपर्ने भयो है। र पोस्ट डिजास्टर पिरियडमा चाहिँ ग्यास्ट्रोइन्टेराइटिस, डायरियल डिजिज छान्ने ल पहिलो नम्बरमा। कहिलेकाहीँ टाइफाइड आइदिएला, यो नदिएर टाइफाइड दिन सक्छ, कहिलेकाहीँ डायरिया मात्रै पनि दिन सक्छ। ग्यास्ट्रोइन्टेराइटिस लेख्नु, छैन भने टाइफाइड, छैन भने डायरिया, यस्तो कुरा लेख्नुपर्छ। र हाम्रो आन्सर चाहिँ डी रहेको छ। धेरैले एआरआई लेख्नु भएको छ, ग्यास्ट्रोइन्टेराइटिस 53.5%ले मिलाउनु भयो। त्यसपछि 12 नम्बर हेर्नुहोस् त, डिसेबिलिटी लिमिटेसन गर्नु कुन लेभलको प्रिभेन्सन हो भन्छ। डिसेबिलिटी भनेको अपाङ्गता, अपाङ्गतालाई न्यूनीकरण गर्नु चाहिँ कुन लेभलको। कोशीको एएनएम सिलेबसमा खण्ड सी मात्र राखेको हो भन्नु, हजुर हो, हजुर हो, जुम युजरको हुनुहुन्छ। कोशीकोमा चाहिँ खण्ड सी र जब बेस मात्र हो, जिके र पब्लिक म्यानेजमेन्ट छैन। डिसेबिलिटी लिमिटेसन चाहिँ मोड अफ इन्टरभेन्सन के हो भन्दा यो चाहिँ टर्सरी लेभलको। अब यो लेभल अफ प्रिभेन्सन हामी एपिडेमोलोजी पढ्ने बेलामा टपिकमा चाहिँ डिटेलमा बुझ्छौँ है। जस्तै सुशीलाले ग्यास्ट्रोइन्टेराइटिस र टाइफाइड एउटै डिजिज हो भन्नुहुन्छ, होइन, फरक फरक डिजिज हो है। ग्यास्ट्रोइन्टेराइटिस छैन भने चाहिँ टाइफाइड पनि दिन सक्छ अप्सनमा भनेको हो मैले।
टर्सरी प्रिभेन्सन लेख्नुभयो त? टर्सरी प्रिभेन्सन ल 83%को मिलेकै छ, प्रिभेन्सन बुझ्नुभएको रहेछ भन्ने बुझ्यो यहाँबाट है। अर्को क्वेसन हेरौँ त, the antitubercular drug discovered first, सबभन्दा पहिला पत्ता लागेको एन्टिट्युबरकुलर ड्रग चाहिँ स्ट्रेप्टोमाइसिन हो। तपाईँले के लेख्नुभयो त इक्जाममा? रिफाम्पिसिन नै लेख्नु होला, लेख्नु धेरैले जानेको त्यही छ, जुन धेरै सुनेको छ नि आफूले जुन धेरै सुनेको छ त्यही आन्सर लाग्छ नि त होइन, त्यही हो। यो पनि रिफाम्पिसिन लेख्नु भएको छ, स्ट्रेप्टोमाइसिन हो सबभन्दा पहिलो एटिटी, पहिलो एन्टिट्युबरकुलर ड्रग चाहिँ स्ट्रेप्टोमाइसिन हो। त्यसपछि which of the following cell secrete heparin र हिस्टामिन, यो प्याथोलोजीबाट सोधेको क्वेसन हो, सेल टिस्युमा पनि छ, स्टाफ नर्सको चाहिँ जेनरल प्याथोलोजी हो होइन। हेपारिन र हिस्टामिन सिक्रेट गर्ने भनेको कसले त भन्दा मास्ट सेलले हो। प्लाज्मा सेलले एन्टिबडी बनाउँछ, फाइब्रोब्लास्टले कोलाजेन फाइबरहरू निर्माण गर्छ होइन। टी लिम्फोसाइट भनेको अब सेल मेडिएटेड इम्युनिटी दिने सेल भयो। हाम्रो आन्सर चाहिँ मास्ट सेल अप्सन एमा छ। एले चाहिँ हेपारिन र हिस्टामिन निकाल्छ, लगभग 75% जतिले मिलाउनु भएको छ। त्यसै गरी क्वेसन नम्बर 15मा छ, enzyme required for protein digestion भनेको छ। अमाइलेज के को लागि चाहिन्छ? कार्बोहाइड्रेटको लागि, लाइपेज फ्याटको लागि, पेप्टिडेज चाहिन्छ प्रोटिन डाइजेसनको लागि। धेरैलाई इन्टेरोकाइनेज पनि हो कि जस्तो लाग्यो होला, पढ्नु त भएको छ, तर यो डाइजेसन भन्दा पनि इन्जाइम एक्टिभेसनको लागि चाहिने हो। इन्जाइम एक्टिभेसन गर्छ यसले चाहिँ। पेप्टिडेज भनेको के हो त? एक्चुअलमा हामीलाई प्रोटिन डाइजेसन चाहिने यहाँनिर इन्जाइम हो। अर्को पनि पेप्सिनोजेनबाट पेप्सिन, काइमोट्रिप्सिन पनि हो, तर यहाँ अप्सनमा छैनन्, यहाँ पेप्टिडेज छ, पेप्टिडेज नै लेख्नु पर्यो। धेरैले अमाइलेज लाइपेज यो के पढ्छन् हो, यो को हाम्रै स्वास्थ्यकै विद्यार्थीले देखेको हो त यत्रो धेरैजना 133 जनाले अमाइलेज लेख्ने लोकसेवा पढ्न थाले यत्रो वर्ष भयो होइन, तयारी गरेको, अहिलेसम्म अमाइलेज लाइपेज थाहा छैन है, लाइपेज फ्याटको भन्ने थाहा नै हो छ धेरैलाई हुनुपर्ने हो। अब जब बेसमै यस्तो हालत छ होइन, अरूतिर के हुन्छ होला, म त खै कहाँबाट सुरु गरौँ। यो तपाईँले यो यस्तोहरूले त 12 महिना प्याकेजै पढेको राम्रो। यो enzyme required for protein digestion, amylase कार्बोहाइड्रेटको हो क्या, लाइपेज चाहिँ फ्याटको हो, यति त याद गरिदिनु न कम्तीमा। पेप्टिडेज चाहिँ प्रोटिनको। गाह्रो छ यो सिम्पल क्वेसन, यो बिगार्ने त धेरै गाह्रो छ यो पढ्न, जिरो लेभलबाट सुरु गर्नु पर्यो है त। इन्जाइम त थाहा पाउनु पर्यो नि, बेसिक कुरा हो क्या यो चाहिँ, बेसिक कुरा, बेसिकभन्दा बेसिक कुरा बिगार्नु भएको छ है। ल यसको आन्सर सी भयो। त्यसपछि अर्को यो amount of blood pump by heart in per minute भनेको छ। पर मिनटलाई हेर्ने किवर्ड हेर्नुहोस् यहाँनिर, मुटुले 1 मिनटमा पम्प गर्ने भनेको छ। यहाँनिर पर मिनटको सट्टामा चाहिँ कहिलेकाहीँ पर मिनट नदिएर पर बिट भन्न सक्छ, इच बिट भन्न सक्छ, प्रत्येक बिटमा भनेर सोध्यो भने स्ट्रोक भोल्युम हुन्थ्यो आन्सर, तर यहाँ पर मिनट भनेको छ। 1 मिनटमा पम्प गर्ने रगतको मात्रा भनेको कार्डियक आउटपुट हो, तर एक बिटमा पम्प गर्ने रगतको मात्रा भनेको स्ट्रोक भोल्युम हो। आन्सर चाहिँ ए हुन्छ। र यो चाहिँ 75%ले लेख्नु भएको छ, धेरैले स्ट्रोक भोल्युम पनि लेख्नु भएकै छ, टाइडल भोल्युम लेख्नु भएको छ। हेर्नु त 38 जनाले टाइडल भोल्युम लेख्नु भएको छ, 29 जनाले पल्स प्रेसर अरे के लेखिरहेको छु भन्ने पनि थाहा छैन है, गाँजै खाएर लेखे कि, गाँजा खाँदाखेरि त अलिकति दिमागलाई फोकस नै हुन्छ बरु होइन, होइन गाँजाले त झन् कन्सन्ट्रेसन बढाउनु पर्ने, झन् राम्रो गर्नुपर्ने, के चाहिँ खायो त यिनीहरूले, भाङकै लड्डु खाए जस्तो छ है। अब फेरि हिजो फेरि शिवरात्रि त होइन, हिजो त भ्यालेन्टाइन डे हो, झन् गर्लफ्रेन्डले दिएको मिठो मिठो चक्लेट खानुपर्ने हो, झन् त्यतिखेर त राम्रो राम्रो हुनुपर्ने। ए भ्यालेन्टाइन डेमा इक्जाम दिनुपर्ने, साइडमा गर्लफ्रेन्ड थियो होला, अनि होस हवास उडेपछि यस्तै हुन्छ आन्सर है। 16को चाहिँ बिगारे, सिम्पल सिम्पल कुरा बिग्रिरहेछ। हिजो भ्यालेन्टाइन डेमा सबको ध्यान चाहिँ भ्यालेन्टाइनतिर गएछ भन्ने यहाँबाट प्रष्ट बुझिन्छ। क्ले कलर्ड स्टुल केमा देखिन्छ भनेर चाहिँ माटो कलरको हिलो जस्तो क्या कलर चाहिँ जन्डिसमा हो, यो चाहिँ जन्डिसमा देखिने भयो। यो पनि यहाँ हेर्नु त अब आइरन थेरापी, आइरनमा त ब्ल्याक टेरी स्टुल थाहा छ नि, आइरनमा त ब्ल्याक टेरी स्टुल हुने हो, कालो दिशा होइन, खैरो दिशा हुन्छ। क्ले कलर्ड स्टुल जन्डिसमा देखिन्छ साथीहरू, यो बुझ्नु होला। आइरन हो यही झुक्किन्छ जहिले पनि है। आइरनमा चाहिँ के त भन्दा ब्ल्याक टेरी स्टुल केमा देखिन्छ कहिले सोध्न सक्छ। आइरनमा के त भन्दा लेखिराख्नु होला, ब्ल्याक टेरी स्टुल भनेर सोध्छ, यो चाहिँ आइरनमा हो। क्ले कलर्ड स्टुल सोध्यो भने जन्डिसमा है त। यो पनि धेरै सजिलो प्रश्न है। त्यसपछि अर्को 17 पछि 18मा हेर्नुहोस् त, 18मा चाहिँ यो हेमोग्लोबिन थाहा छ, मेलको लागि नर्मल कति हो भनेको छ। मेलमा 13देखि 18 हुन्छ भने फिमेलमा चाहिँ 12देखि 16 नर्मल मानिन्छ। हाम्रो मेल भनेको हुनाले 13देखि 18 डी अप्सन चाहिँ लेख्नुपर्ने हुन्छ है।
र 79%ले यहाँ 12 देखि 16 100 जनाले लेख्नु भएको छ। यो 100 जनाले 12 देखि 16, यो 100 जनालाई के भन्न चाहन्छु भने यो चाहिँ महिलाको हो, तपाईँलाई सोधेको पुरुषको हो, मेलको सोधेको छ, तपाईँले फिमेलको लेख्नुभयो, यो बिग्रियो। त्यसपछि 19मा एन्टी हाइपरटेन्सिभ ड्रग कुन होइन भनेको छ, नट भनेको छ। यस्तो नटहरू हेर्ने गर इक्जाममा, फेरि एम्लोडिपिन लेखेर आउनु होला नत्र। एम्लोडिपिन एन्टी हाइपरटेन्सिभ हो, एटिनोलोल पनि हो, फ्युरोसेमाइड पनि हामीले हाइपरटेन्सनमा प्रयोग गर्छौँ होइन, फ्लक्जेटिन प्रयोग गर्दैनौँ। फ्लक्जेटिन के हो भनेर पनि सोध्न सक्छ। फ्लक्जेटिन कुन ग्रुपको औषधि थाहा छ तपाईँहरूलाई? फ्लक्जेटिन भनेको चाहिँ हाम्रो एन्टी डिप्रेसेन्ट औषधि हो। एन्टी डिप्रेसेन्ट पनि दुई किसिमको हुन्छ, एउटा ट्राइसाइक्लिक एन्टी डिप्रेसेन्ट भन्छ नि यसलाई, टिसिए हो कि होइन? ल हाम्रो आन्सर चाहिँ एन्टी डी भयो, डी चाहिँ एन्टी डिप्रेसेन्ट भयो, हाइपरटेन्सिभ होइन। फ्युरोसेमाइड लेख्नु भएको छ, यो डायुरेटिक हो र एन्टी हाइपरटेन्सिभ पनि हो यो चाहिँ है। र 69%को मिलिसकेको छ। जब बेस पनि बिगार्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको ध्यान कता गयो गयो। क्लासिफिकेसन क्लासिकल फिचर अफ मेनिन्जाइटिस भनेको चाहिँ मेनिन्जाइटिस पढ्नु भएको छ, त्यहाँ एउटा ट्राइड भनेको होला, ट्राइड अफ मेनिन्जाइटिस भन्दाखेरि चाहिँ तिनवटा कुरा हुन्छ होइन। जस्तै एपेन्डिसाइटिसको ट्राइड भने चाहिँ हामी के बुझ्छौँ, पेन, फिभर, भोमिटिङ भन्ने बुझिन्छ। अब मेनिन्जाइटिसको ट्राइड के हो त? फिभर, हेडेक र नेक स्टिफनेस। धेरैले भोमिटिङ पनि प्रोजेक्टाइल भोमिटिङ पढ्नु भएको छ, त्यही भएर भोमिटिङ पनि लेख्नु भएको होला। तर भोमिटिङ भए पनि ट्राइड चाहिँ के हो त? मेनली तपाईँको बी हुन्छ, फिभर, हेडेक र नेक स्टिफनेस हुने भयो। यो चाहिँ हाम्रो अप्सन केमा छ त? बीमा छ। धेरैले मैले भन्दै थिइनँ अघि भोमिटिङ देखेर भोमिटिङ पनि लेख्नु भएको होला धेरैले, तर यसको ट्राइड मेन क्लासिकल भनेको तिनवटा फिचरलाई क्लासिकल भन्छ अथवा ट्राइड भन्छ। ट्राइड सम्झिनु पर्यो होइन। फिभर छ, ज्वरै आएन भने हुन्छ त? तपाईँले टाउको दुख्यो, भोमिटिङ भयो, नेक स्टिफनेस भयो, ज्वरो आएको छैन भने मेनिन्जाइटिस कसरी भयो? फिभर आइ नै हाल्छ, हाई ग्रेड फिभर है। फिभर हुनु पर्यो, फिभर, हेडेक र नेक स्टिफनेस अप्सन बीमा छ। भोमिटिङ भन्दा फिभर चाहिँ छान्नु पर्यो हामीले है। ल त्यसैले बी भयो, बिग्रियो। सोसियल विथड्रल एकदमै धेरै सोध्ने क्वेसन हो मेन्टल हेल्थबाट। सोसियल विथड्रल भनेको समाजबाट अलगिने क्या, समाजबाट अलगिने को अलगिन्छ भन्दा जसलाई चाहिँ समाज मेरो को हो भन्ने चिन्दैन, जसको आफ्नै दुनियाँ हुन्छ, आफ्नै संसार हुन्छ, सबै कुरा बिर्सिन्छ, त्यो हुने भनेको साइकोसिसहरूमा हो होइन। यो साइकोसिसहरूमा धेरै हुन्छ, त्यसमा पनि सिजोफ्रेनियाहरूमा धेरै हुन्छ। अब अप्सनमा हामीलाई साइकोसिस सिजोफ्रेनिया आयो भने हामी साइकोसिस लेख्छौँ, छैन भने कहिलेकाहीँ सिजोफ्रेनिया पनि दिन्छ। र त्यो दुइटै दिएन, साइकोसिस र सिजोफ्रेनिया के देखेर हाँस्नुभयो सबैजना? साइकोसिस र सिजोफ्रेनिया चाहिँ अब दुइटै दिएन भने डिप्रेसन पनि लेख्नुपर्छ, किनभने केही हदसम्म डिप्रेसनमा पनि सोसियल विथड्रल हुन्छ, तर त्यति धेरै जति साइकोसिसमा हुनु त्यति चाहिँ हुँदैन है त। अब डिप्रेसन पनि लेख्न मिल्छ, तर साइकोसिस अप्सनमा छैन, सिजोफ्रेनियाहरू छैन भने त्यस्तो बेला डिप्रेसन पनि लेख्नुपर्छ। र आन्सर चाहिँ यसमा चाहिँ हामीले साइकोसिस लेख्नु पर्यो। यहाँ धेरैले डिप्रेसन लेख्नु भएको छ, डिप्रेसन पनि नहुने होइन। जस्तै साइकोसिस, डिप्रेसन अनि बोथ दियो भने के लेख्ने त हामीले? बोथ ए एन्ड बी थियो भने हामीले बोथ ए एन्ड बी नै लेख्छौँ। डिप्रेसनमा पनि हुन्छ, तर मेनली केमा हुन्छ त? साइकोसिसमा। जस्तै डिप्रेसन भएको मान्छेलाई आफ्नो परिवार चिन्छ कि चिन्दैन? समाज परिवार को हो भन्ने थाहा हुन्छ अलिकति त। अब हुनु कोहीसँग नबोलेर एकान्तमा बसे पनि उसको फ्यामिली सोसाइटी त चिनेको त हुन्छ नि त होइन। अनि साइकोसिसलाई थाहा हुन्छ त? साइकोसिस भएकोमा के हुन्छ? लस अफ इनसाइट भन्ने थाहा छ नि। लस अफ इनसाइट भनेको उसको चाहिँ के हो, आफ्नो भित्रको कुरा, म को हो भन्ने थाहा हुँदैन क्या उसलाई। बाटोमा म त शिव पशुपतिनाथको शिवजी हो भनेर हिँड्छ बाटोमा, त्यही होइन भन्दा पनि पत्याउँदैन ऊ। उसको आफ्नै संसार कसैले चिन्दैन उसले, ऊ आफ्नो फ्यामिली मेम्बर पनि चिन्दैन, उसको सबै सोसाइटी सोसियल फ्यामिली सबै अलग भइसकेको हुन्छ उसलाई साइकोसिसमा। यो डेन्जर हो नि त। डिप्रेसनमा त के हुन्छ, डिप्रेसनलाई थाहा हुन्छ। डिप्रेसन भएको मान्छेलाई मलाई डिप्रेसन छ, म औषधि खानुपर्छ, सबै थाहा छ नि त होइन। यो मेरो बाबाआमा हुन्, यो मेरो छोराछोरी हो भन्ने थाहा छ, अलिअलि भए पनि फिलिङ त हुन्छ नि त। तर साइकोसिस भएको मान्छेलाई के को छोरा र के को छोरी। त्यही भएर पोस्टपार्टम साइकोसिस भएको मदरलाई बच्चा दिनु हुँदैन भन्छन् नि। उसलाई यो बच्चा मेरो हो, यसलाई मैले माया गर्नुपर्छ भन्ने केही थाहा हुँदैन, उसले मारिदिन सक्छ बच्चालाई प्याट्ट फालेर है। त्यही भएर सोसियल विथड्रल भनेको त्यस्तो, समाजबाट अलग हुनु, सोसाइटीबाट अलग हुने भनेपछि केमा हुन्छ त? साइकोसिसमा है। ल यो साइकोसिस। त्यसपछि which of the following is first sign of xerophthalmia भनेको छ। यो हिजो अस्ति भर्खर भर्खर पढ्नु भएको छ पनि होइन।
न्युट्रिसनमा जेरोथर्मियाको पहिलो साइन चाहिँ के हो त? कन्जन्टाइभल जेरोसिस हो। पहिलो सिम्टम सोध्यो भने नाइट ब्लाइन्डनेस हुन्थ्यो। फर्स्ट साइन सोधेको छ। अब हेर्नु नाइट ब्लाइन्डनेस अब अस्ति पढेको भने लास्ट टाइम हाम्रो अन्तिम क्लास यही पढेको भने त भिटामिन ए अस्ति भर्खर पढेको कुरा त्यही first sign, first symptom night blindness, first sign चाहिँ कन्जन्टाइभल जेरोसिस भर्खर पढेको। अब यहाँ 169 जनाले नाइट ब्लाइन्डनेस हानिदिनु भएछ। अझ 67 जनाले कर्नियल जेरोसिस अनि 56%ले मात्र। यस्तो बेसिक क्वेसन होइन यो, यो बेसिक क्वेसन हो कि हार्ड क्वेसन हो? घुमाएको छ, कहिले नसोधेको क्वेसन हो लोकसेवामा, बारम्बार सोधेको क्वेसनहरू छ, सिम्पल क्वेसन छ, त्यही पनि यत्रो धेरैले बिगार्छन्। के गरे त हिजो के भयो यिनीहरूलाई सबैलाई? सबैजना प्रेममै हो सबैजना। हिजो यो मायाले के गर्यो गर्यो भन्ने छ नि, यो मायाले के गर्यो गर्यो त्यस्तै गरेछ। के मायाले गर्नु भने पढेकै छैन, लास्टमा मायालाई दोष दिनु त हो नि, पढाइ नै पुगेको छैन कि। अब तपाईँलाई केही गर्दा पनि यो एकदमै माथि उठ्न गाह्रो भइरहेछ, लेभलै बढेन आफ्नो भने चाहिँ के गर्नु पर्यो त? मेरो बुक छ नि चौथो एडिसन, त्यसको युनिट 21मा जाने। 21मा के छ सबै पहिला सुरुको स्टेपमा 21 पढिसक्ने, पुरै याद गर्ने। 21मा भएको जति पनि छ सबै पढेर सक्नुहोस्। 21 पढिसकेपछि 20मा आउने। 21 भनेको लोकसेवामा बारम्बार सोधिने कुराहरू छ, 20 भनेको पास क्वेसनहरू छ। त्यति चाहिँ पहिलो चरणमा सकिहाल्नुहोस्, त्यसपछि तपाईँको लेभल आफै बढ्छ माथि। सुरुमा चाहिँ जिरो लेभलमा हुने, केही नमिल्ने, धेरै बिगार्नेहरूलाई भनेको। त्यसपछि टपिकमा आएर पढ्न थाल्ने भयो है। हेर्नु त यस्तो यस्तो बिगाऱ्यो भने त बर्बाद भइहाल्यो नि। के पढाउनु तपाईँहरूलाई र के नाम निकाल्नुहुन्छ र? म त योपालि केही होला जस्तो छैन। यो चाहिँ 23 नम्बर हेर्नुहोस् त, कोलेस्टेटोमा भनेको छ। यो कोलेस्टेटोमा भनेको एक किसिमको एपिथेलियल टिस्युको चाहिँ मास फर्मेसन हुन्छ, ग्रोथ हुन्छ, तर यो ग्रोथ चाहिँ नन क्यान्सरस हुन्छ। मिडल इयरमा एउटा केराटिनाइज एपिथेलियमले बनाउने एउटा सानो मास फर्मेसन हो कोलेस्टेटोमा। यो चाहिँ एटिको एन्ट्रल भन्ने हुन्छ। सिएसओएम दुई किसिमको हुन्छ, ट्युबोटिम्प्यानिक भनेको सेप टाइपको भन्छ, एटिको एन्ट्रल भनेको अनसेप टाइपको भन्छ। यो अनसेप टाइपकोमा चाहिँ के हुन्छ त? कोलेस्टेटोमा हुन्छ। यो हुने भनेको एटिको एन्ट्रलमा हो। तपाईँले इएनटी भन्ने टपिकमा गएर पढ्नुभयो भने यो कुरा देख्न पाउनुहुन्छ है। ल, एटिको एन्ट्रल 23को चाहिँ बी नम्बरमा छ। यो पनि अब यस्तो सिम्पल नमिलाउनुले यहाँबाट यो के आश गर्नु होइन, यो त यस्तो छ, यो धराशायी छ पुरै आन्सर। 37%ले मिलाएछन्, अरू कसैले एएसओएम, कसैले त्यो, कसैले त्यो, इएनटी त्यस्तै छ है। ल, अलिअलि कान पनि पढ्ने गर न है, कानको पनि पढ, अलिअलि आँखा पनि पढ, अलिअलि नाक पनि पढ, अलिअलि घाँटी पनि पढ, अलिअलि सबै पढ न। खालि पाठेघर पढेर बस्नुहुन्छ अनमीहरू, त्यही मिडवाइफरी, त्यही होइन लेबर, त्यही पिपिएच होइन, खालि पाठेघर र फन्डामेन्टल पढेर मात्रै हुँदैन नि त, सबै टपिक पो पढ्नुपर्छ त, अनि पो नाम निस्किन्छ होइन। ल, 23 नम्बर चाहिँ हाम्रो के भयो त? बी, एटिको एन्ट्रल। 24मा while performing CPR to child, चाइल्डलाई CPR दिनु पर्यो भने चेस्ट कम्प्रेसन चाहिँ 100देखि 20 पर मिनट हुनुपर्छ भने रेस्क्यु ब्रिदिङ कति हुनुपर्छ भनेको छ। चाइल्ड भनेको छ, यो ध्यान दिनु पर्यो। चाइल्ड एडल्टमा चाहिँ हामी के पढाएका छौँ? Give one breath in each second per second, एउटा एक के अरे 6 सेकेन्डमा एउटा ब्रिथ दिने एडल्टमा है, इच 6 सेकेन्डमा एउटा ब्रिथ दिने। तर चाइल्डमा चाहिँ 2देखि 3 सेकेन्डमा एउटा ब्रिथ दिनु भनेको छ। अप्सन ए हुने भयो यसको आन्सर। मिल्यो? 49%को मिलेछ। को को हो यो 49% मिलाउने? थोरै हुनुहुन्छ है। मिल्यो त प्रकृति तिम्रो? ल मिल्यो। निरु जयसवाल बेलबासे मिलेछ। गिरी सम्झना मिल्यो? ल ठिक छ। अब यो वाइल इन्सर्टिङ राइल्स ट्युब है, एनजी ट्युब हाल्नुपर्ने। अब यो मान्छेलाई कत्रो एनजी ट्युब चाहिन्छ भनेर नाप्नु पर्यो है।
अनुमान गर्नु पर्यो क्या, कसरी नाप्ने भनेको हो, बुझ्नु भएन? कपडा किन्न जानुभयो भने एउटा पेन्ट किन्नुपर्ने छ, अब त्यो पेन्ट ट्रायल रुममा जानु, ट्रायल रुम छैन, अब यसो मलाई यो साइज हुन्छ कि हुँदैन नाप्नु पर्यो भने के गर्नुहुन्छ? त्यो पेन्टको माथिल्लो भागलाई आफ्नो घाँटीमा चाहिँ टसाएर नाप्ने कसले गर्नुभएको छ है? यो टेक्निक हो। त्यस्तै एनजी ट्युब पनि, यो एनजी ट्युब चाहिँ यो मान्छेलाई कतिको हुन्छ कि हुँदैन है नाप्नु पर्यो भने चाहिँ त्यो एनजी ट्युबलाई हामीले कताबाट कता लगेर नाप्छौँ भनेर तपाईँले सोधेको हो क्या। के लेख्नुभयो? इयरदेखि जिफिस्टर्नमसम्म नाप्ने, कानदेखि जिफिस्टर्नमसम्म नाप्ने हो। नोजदेखि इयर अनि इयरदेखि जिफिस्टर्नम नाप्ने कि नोज टु जिफिस्टर्नम नाप्ने कि एङ्गल अफ the जदेखि जिफिस्टर्नमसम्म नाप्ने त कहाँ नाप्ने त भन्दाखेरि यो हेर्नु त कहाँदेखि कहाँ नापेछ हो। नाकदेखि पहिला इयर लोबतिर जानु पर्यो, इयर लोबदेखि सिधै तल जिफिस्टर्नम है, नोजदेखि इयर लोब, इयर लोबदेखि जिफिस्टर्नम कुनमा छ? मिल्यो? बीमा छ आन्सर है। 65%को मिलेको छ। Which of the following bone is affected in supracondylar fracture? Supracondylar fracture चाहिँ कुन बोन अफेक्टेड हुन्छ भनेको छ, कुन हुन्छ? सुप्राकोन्डाइलर भनेको कहाँ बच्चामा कमन हुन्छ नि यो है, कुइनाभन्दा माथिल्लो भाग, कुइनोभन्दा माथिल्लो के हुन्छ? ह्युमरस हुँदैन त, ह्युमरस लेख्नु पर्यो। अब हेर्नु त, रेडियस लेखाएको छन्, अल्ना लेखाएको छन्, के के लेखाएको छन्। सुप्राकोन्डाइलर भनेको कहाँनिर हुन्छ? कुइनादेखि माथिल्लो भाग के, बच्चाहरूमा कमन हुन्छ यो चाहिँ। साइटको आधारमा बच्चाहरूमा कमन हुन्छ। प्याटर्नको आधारमा चाहिँ बच्चाहरूमा ग्रिन स्टिक हो होइन, ग्रिन स्टिक भनेको प्याटर्न हो, यो चाहिँ साइट हो। साइटको आधारमा चाहिँ यो चाहिँ सुप्राकोन्डाइलर फ्र्याक्चर। हेर्नु कुन बोन फ्र्याक्चर भएको छ? सुप्राकोन्डाइलर भनेको ह्युमरस। बिग्रियो? कतिको मिल्यो? 45%को मात्रै मिलेको छ। अर्को आर्ट एन्ड साइन्स अफ यो कम्पाउन्डिङ एन्ड डिस्पेन्सिङ, औषधि बनाउने र वितरण गर्ने कार्य र प्रिपेरिङ सुइटेबल डोजेज फर्म बनाउने के का लागि त भन्दा मानिसलाई एडमिनिस्ट्रेसन गर्नको लागि। यो धेरै बुझ्नु पर्दैन, तपाईँले किवर्ड सम्झिने। कुनै डेफिनेसनमा तपाईँले कम्पाउन्डिङ र डिस्पेन्सिङ यो यति अन्डरलाइन गर्दा हुन्छ। कम्पाउन्डिङ र डिस्पेन्सिङ भन्ने शब्द आयो भने दायाँ बायाँ केही नहेरी सिधै कहाँ हेर्नु पर्यो? फार्मेसी लेख्नु पर्यो। फार्मेसीको डेफिनेसन भनेकै दुईवटा कुरा हो, कम्पाउन्डिङ र डिस्पेन्सिङ छुटाउनै भएन, त्यो मेन हो है। कम्पाउन्डिङ डिस्पेन्सिङ भनेपछि फार्मेसी, किवर्ड सम्झिनु पर्यो। 39%ले मिलाउनु भएको छ, धेरैले फार्माकोलोजी लेख्नु भएको छ है। फार्माकोलोजी भनेको स्टडी अफ ड्रग होइन, सिम्पल होइन, त्यति हो नि त। जसमा चाहिँ फार्माकोलोजीको दुईवटा कुरा हुन्छ, एउटा फार्माकोडाइनामिक्स, अर्को फार्माकोकाइनेटिक्स। त डाइनामिक र काइनेटिक दुइटै भनेको फार्माकोलोजी भयो होइन। अब कम्पाउन्डिङ डिस्पेन्सिङ गर्ने काम चाहिँ फार्मेसी, सिम्पल। अब बुझ्नुभयो त? इक्जाममा आयो भने मिलाउनुहुन्छ आज बिगार्नेले। कम्पाउन्डिङ डिस्पेन्सिङ याद गर्नु पर्यो है। कम्पाउन्डिङ डिस्पेन्सिङ अफ ड्रग भनेपछि त्यो सिधै फार्मेसी हो ल। तपाईँलाई फार्मेसीको क्वेसन सोध्यो भने क्वेसनमा यो दुईटा छुटाउँदैन क्या।
कम्पाउन्डिङ र डिस्पेन्सिङ भन्ने कुरा आइ नै हाल्छ। यो बिना फार्मेसी अधुरो छ फेरि, त्यति सोध्छ नै। 28मा हेर्नुहोस् त, an infected person or animal which can transmit infection to any susceptible host in absence of clinical feature। के भन्छ? ट्रान्समिट गर्न सक्छ होस्टलाई, तर in absence of clinical feature, आफूमा क्लिनिकल फिचर नआउन सक्छ। के भन्ने त्यसलाई? क्यारियर भन्ने। यो त सिम्पल। अर्को क्लस्ट्रिडियम टिटानी कस्तो ब्याक्टेरिया हो? के हो? कोक्का कि बेसिलाई? बेसिलाई होइन हो, तर कस्तो पोजिटिभ? बेसिलाईहरू प्रायः जस्तो के हुन्छन्? बेसिलाईहरू युजली ग्राम नेगेटिभ हुन्छन्, तर यो चाहिँ अलिक पोजिटिभ हो है। यो चाहिँ ग्राममा चाहिँ पोजिटिभ तर बेसिलाई हो जस्तो लाग्छ। के रहेछ त? ग्राम पोजिटिभ हो तर बेसिलाई हो। ग्राम कोक्काईहरू हुन्छन् प्रायः पोजिटिभ, बेसिलाईहरू अलिक कमै हुन्छन् नेगेटिभ हुने होइन, के अरे पोजिटिभ हुने, तर यो त्यस्तै खालको छ, ग्राम पोजिटिभ हो तर बेसिलाई हो। मिल्यो? क्लस्ट्रिडियम टिटानी ग्राम पोजिटिभ बेसिलाई हो। रिजल्ट हाल्छु नि फेसबुक पेजमा, कति मिलाउँदै हुनुहुन्छ है। Which of the following disease affect heart and nerve? अब हर्ट र नर्भलाई असर गर्ने के पढ्नु भएको छ? डिप्थेरियामा होला नि त होइन, मायोकार्डाइटिस गराउँछ भन्नुभएको छ नि होइन, त्यहाँ पढेको होला कम्युनिकेबल डिजिजमा। डिप्थेरिया हुन्छ, यो पनि धेरैको बिग्रेछ, 51%को मिलेछ है। हर्ट र नर्भलाई असर गर्ने रोग के हो त? डिप्थेरिया हो नि त, भ्यागुते रोग है। आज त नहाले नि हुने, सब बिग्रेछ सर भन्दै हुन्छ ममता भट्ट। अघि त तपाईँले त 10मा नमिले भन्नुभएको थियो त, अनि जिके 10मा नमिले भन्ने हो नि तपाईँ। अब अहिले जब बेस आएपछि त सबै गएछ फेरि, जब बेस छोडेर सेक्सन सी मात्रै पढेर बस्नुभयो जस्तो छ। अर्को rabies can be transmitted by bite of, rabies human बाइटबाट सर्छ त? सर्दैन। ऱ्याटबाट, फिसबाट सर्दैन, ब्याटबाट सर्न सक्छ। तर नेपालमा भने ब्याटबाट सरेको रेकर्ड छैन, त्यसैले भ्याक्सिन नलाउनु नै भन्छ। तर यो थ्योरिटिकली ब्याट चाहिँ आन्सर भयो। तपाईँको राम्रो भएको दिन कहाँ रिजल्ट आउँछ त? बिग्रेको दिन रिजल्ट आउँछ। ब्याट लेख्नुभयो 63%को। यो ऱ्याट लेख्ने को हुन्? Rabies is not transmit, not केबाट सर्दैन भनेको थियो भने ऱ्याट एन्ड ह्युमन बाइट भनेर पढ्नु भएको थियो। अब फिस पनि भइहाल्यो त्यसमै, ऱ्याट एन्ड ह्युमन बाइट अनि फिस बाइट, ब्याटबाट सर्न सक्छ। र ब्याटको एक्सपोजरलाई क्याटेगोरी 3मा राखेको छ नि त डब्लुएचओले, हेर्नु त एक्सपोजर क्याटेगोरी 1 to 3 हुन्छ नि त रेबिजको। ब्याटसँग त डाइरेक्ट एक्सपोजर भए पनि क्याटेगोरी 3 भनेको छ। अब मेनली ब्लड ट्रान्सफ्युजनबाट सर्ने हेपाटाइटिस कुन हो भन्छ। मेनली जुन कुन हेपाटाइटिस चाहिँ मेनली ब्लड ट्रान्सफ्युजनबाट सर्छ भन्दा हामी हेपाटाइटिस सीलाई ट्रान्सफ्युजन हेपाटाइटिस पनि भन्छौँ नि त होइन, भन्छ भन्दैन है। हेपाटाइटिस सीको अर्को नाम के हो? ट्रान्सफ्युजन हेपाटाइटिस होइन त, किनभने यसको मेजर रुट भनेकै ब्लड ट्रान्सफ्युजन हो, त्यसैले सी आन्सर हुन्छ सी। पढ्नु एकचोटि हेपाटाइटिस कम्युनिकेबल डिजिजमा गएर है। अब यो सबैले बी लेखेछन् फेरि होइन, खत्तम भइहाल्यो है। ब्लड ट्रान्सफ्युजन मेन कसको रुट हो भन्दा सीको है। त्यही भएर ट्रान्सफ्युजन हेपाटाइटिस कसलाई भन्छौँ त हामी? अल्सो नोन एज पढ्नु भएको छ नि त होइन, also known as transfusion hepatitis. खै कम्युनिकेबल डिजिज मेरै बुकमा छ त, कम्युनिकेबल डिजिज पढ्नु भएको छैन र? कति त अब पहिला पढेको विद्यार्थी होलान्, कति नयाँ होलान्, किताब त होला क्लास नले पनि यसो बुक पनि पढ्दै गर्नु पर्यो होइन। हेरौँ त यही। यसपालिदेखि एउटा अर्को रोग पनि थपेको छ है यहाँ। गण्डकी प्रदेशमा एउटा यो रोग छ ल, सापु भन्ने, त्यो बुकमा छैन होला, यहाँ छ है। यसको पनि क्वेसनहरू राखिदिएको छ, अलिकति आउन सक्ने।
ए यसरी लेखिदियो हेपाटाइटिस बी। हेपाटाइटिस बीको सर्ने तरिका के छ? प्यारेन्टल पनि भयो होइन, पेरिनेटल पनि छ, सेक्सुअल पनि छ, सबैबाट सर्यो नि त। हेपाटाइटिस सी यहाँ हेर्नु त, also known as transfusion hepatitis है। त्यही भएर किन ट्रान्सफ्युजन भनेको त mainly transmitted through transfusion of contaminated blood, transfusion hepatitis। यहाँनिर पढौँ, पढेपछि आउँछ नि, सबै कुरा छ नि किताबमा, पढ्नु पो हुन्न तपाईँहरू। ल पढ है पढ। मेरो योपालिको चौथो एडिसन बुक त सानो छ त, पातलो छ त, त्यति पनि पढ्न सक्नु भएन। त्यो त एक हप्तामा सकिन्छ त पढ्यो भने त। अनि टिकटकमा उफ्रिँदै गरेपछि अनि के अरे भइहाल्यो नभनौँ। 32को चाहिँ सी है। 33मा drug of choice for syphilis के? पेनिसिलिन, बेन्जाथिन पेनिसिलिन होइन त ड्रग अफ चोइस। अब बेन्जाथिन लेखेको छैन तर पनि पेनिसिलिन लेख्नु पर्यो। डक्सिसाइक्लिन लेख्नु भएको छ फेरि 122 जनाले है। सिप्लिसको बेन्जाथिन पेनिसिलिन। 34मा which of the following mosquito can fly up to longest distance, सबभन्दा टाढासम्म उड्न सक्ने लामखुट्टे कुन हो? क्युलेक्स हो नि त होइन, 11 किलोमिटरसम्म उड्न सक्छ भनेर पढाएको छ नि हामीले नि, 11 किलोमिटरसम्म क्युलेक्स मिल्यो, 56%को मिलेछ। यो पनि धेरै मिलेको होइन नि, यो धेरै बिग्रेछ त। आज के भएको, हिजोको सेट त खासै छैन कुनै क्वेसन पनि, यसो चित्तबुद्ध आन्सर छैन, धेरैले बिगार्नु भएको छ हिजोको सेट, सबलाई भ्यालेन्टाइन डे लागेछ। Vector borne disease shows the feature of high grade fever. अब कुन भेक्टर बर्न डिजिज भन्ने किवर्ड, अब भेक्टर बर्न डिजिज भनेपछि अब यो छान्ने सबै भेक्टर बर्न डिजिज छ, खासै यसबाट केही पार लागेन अहिले होइन। अर्को किवर्ड हेरौँ, हाई ग्रेड फिभर भनेको छ। अब हाई ग्रेड फिभर हुन्छ त कुनमा हुन्छ? यसमा पनि हुन्छ, यसमा पनि हुन्छ, यसमा पनि हुन्छ, यसमा सबैमा हुन्छ है, सबैमा हाई ग्रेड फिभर नै हुन्छ। यसबाट नै आन्सर आएन। अब यहाँ पेटिकी र पुरपुरा भनेको छ, यो भने बुझ्नुहुन्छ नि, पेटिकी र पुरपुरा भनेको इरेथ्रोम्याटस ऱ्यासहरू, रातो रातो के अरे ऱ्यासहरू, सानोलाई पेटिकी भन्छ, ठुलो अलिक ठुलोलाई पुरपुरा भन्छ। यो चाहिँ डेङ्गुमा हुन्छ, डेङ्गुमा भने डेङ्गु हेमोरेजिक फिभरमा हुन्छ है विशेष गरी। आन्सर डी हो। कालाजारमा भनौँ, कालाजारमा पेटिकी पुरपुरा हुन्छ कम चान्स होइन, डेङ्गुमा बढी, डेङ्गुमा चाहिँ पेटिकी पुरपुरा भनेको इन्टरनल ब्लिडिङ भएर हुने हो, प्लेटलेट घटेको हुन्छ, प्लेटलेट घटेको कारणले गर्दा इन्टरनल ब्लिडिङ भएर अलिकति त्यस्तो ऱ्यासहरू चाहिँ देखिन सक्छ है। 36, which of the following is a physiological change that occurs in third trimester pregnancy. अब क्विकनिङ कहिले हुन्छ? 16देखि 20 हप्तामा, सेकेन्ड ट्राइमेस्टरमा। ब्राक्सटन हिक्स सेकेन्ड ट्राइमेस्टरमा। लाइटनिङ कहिले? थर्ड ट्राइमेस्टरमा। हेगर साइन फर्स्ट ट्राइमेस्टरमा, हेगर साइन फर्स्ट ट्राइमेस्टर भएर। लाइटनिङ हामीलाई थर्डमा कुन हुन्छ? थर्डमा लाइटनिङ हुँदैन त हो, मिल्यो। अनमीहरूको त मिलिहाल्छ, अयबहरूको एचएहरूको मिल्यो त। थर्ड ट्राइमेस्टरमा लाइटनिङ, थर्ड ट्राइमेस्टरमा के हुन्छ? लाइटनिङ है। लाइटनिङ भनेको के हो थाहा छ? चट्याङ पर्ने हो होइन? हो, बच्चाको प्रेजेन्टिङ पार्ट चाहिँ म्याटर्नल पेल्भिसमा सिङ्किङ हुनुलाई के भन्छौँ त हामी? लाइटनिङ भएको भन्छौँ। जति बेला फन्डल हाइट पनि अलिकति घट्छ होइन, सामान्यतया लेबर हुनुभन्दा 2-3 हप्ता अगाडि लाइटनिङ हुने गर्दछ है त। मेरो सब बिग्रियो योपालि अहेबको क्वेसन भन्नुभएको छ समृद्धिले। समृद्धि, यो अहेबको क्वेसन होइन, यो अहेब अनमी एच स्टाफ नर्स सबैको क्वेसन हो, यो सबैलाई पढ्नुपर्ने कुराहरू छ, सबैलाई सोध्छ। अर्को हेर्नुहोस् त, कुन चाहिँ पोजिटिभ साइन हो भनेको छ। पोजिटिभ साइन एब्डोमिनल इन्लार्ज हुनु के हो? प्रोबेबल साइन। ल्युकोरिया पनि presumptive sign, fetal heart sound positive sign, amenorrhoea presumptive sign, fetal heart sound होइन, एफएसएस सुनिनु कन्फर्म भयो नि त होइन। यो धन्न यो चाहिँ मिलाएछन् धेरैले।
यो मिलाउने बेलामा चाहिँ अलिकतिले सोचेर लागेको छन्, यो चाहिँ मिलाएछ धेरैले, अरू त्यस्तै हो। अब हाइली फ्रिज सेन्सिटिभ भ्याक्सिन कुन हो भनेको छ। फ्रिज सेन्सिटिभमा चाहिँ सबभन्दा बढी चाहिँ एचपिभी हो होइन। लेख्नुपर्ने टिप्नु होला, फेरि यहाँ हाम्रो सरले यहाँ यस्तो पढायो भनेर अर्कै लेख्नु होला। पेन्टा हो, त्यसपछि सेकेन्डमा अब पेन्टा लेख्ने यहाँ चाहिँ, तर बुझ्दाखेरि चाहिँ एचपिभी आयो, एचपिभी लेख्नुपर्छ भनेर बुझ्नु होला है। एचपिभी यहाँ चाहिँ यहाँ दिएका मध्ये ओपिभी लेखेको छ नि। क्वेसनमा के छ? फ्रिज सेन्सिटिभ सोधेको छ है। यहाँ हाइली फ्रिज सेन्सिटिभ भनेको छ, लेख्दाखेरि हिट सेन्सिटिभ। ओपिभी त हिट सेन्सिटिभ होइन त सबभन्दा बढी, सी ओपिभी लेखेछ, पेन्टाभ्यालेन्ट लेख्नु पऱ्यो है। ओपिभी लगाएको होइन अमृता खड्का, किन लगाएको त? हिट सेन्सिटिभ सोद्धाखेरि लगाउने हो त्यो चाहिँ है। Highly heat most heat sensitive सोध्यो भने चाहिँ ओपिभी हो। यहाँ त फ्रिज सेन्सिटिभ भनेको छ, चिसोबाट सबैभन्दा बढी संवेदनशील के भन्दा पेन्टा है। पेन्टा भन्दा पनि अब एचपिभी थियो भने एचपिभी हुन्थ्यो। कुरो बुझ्दै हुनुहुन्छ नि। अब 39को हेरौँ त। अब कोल्ड चेनको इफिसियन्सी कसरी मेजर गर्ने भन्छ। कोल्ड चेनको प्रभावकारिता थाहा पाउने तरिका के के हो त भन्दा एउटा कोल्ड चेन मोनिटरिङ चार्ट प्रयोग गर्न सकिन्छ, भ्याक्सिन भाइल मोनिटर भिभिएम प्रयोग गर्न सकियो, बाइसेक टेस्ट हल्लाएर चाहिँ भ्याक्सिन जमेको छ कि छैन त्यो पनि हेर्न सकियो, माथिका सबै गर्न सकियो। अल ठिकै छ, अल भएको हुनाले यहाँ पनि बिगार्नु भएन, नत्र यो पनि जान्थ्यो होइन। अल देखेपछि त मिल्छ नि त, अलवाला त मिलिसिन्छ, अल नहुने मात्रै गइसिन्छ। While distributing vaccine for outreach session, अब हामीले चाहिँ आउटरिच सेसनको लागि भ्याक्सिन वितरण गर्दैछौँ। सबैभन्दा पहिला चाहिँ कुन भिभिएमको स्टेजलाई चाहिँ हामीले वितरण गर्ने त? तपाईँ म कहाँ भ्याक्सिन लिन आउनुभयो, मसँग 4वटा स्टेजको भ्याक्सिन छ, कुन दिनु पहिला तपाईँलाई? 3 र 4 दिन मिल्यो त? 3 र 4 त प्रयोग गर्नै मिल्दैन, यसलाई फाल्नु पर्यो, यो दिने कुरै भएन। अब आन्सर आयो ए र बीमा। ए र बीमा चाहिँ ए स्टेज 1 भनेको सबैभन्दा बेस्ट कन्डिसनमा हुन्छ, यसलाई अलि समय राखे पनि केही बिग्रिँदैन। 2 भनेको 2मा गयो, 2 भनेको अब बिग्रिन लागेको तर युज गर्न मिल्ने, 2लाई अझै धेरै दिन राख्यो भने 3मा जान सक्छ छिट्टै, त्यही भएर पहिला 2लाई खर्च गर्नु पऱ्यो हामीले। भनेपछि पहिला कुन दिन्छु त मैले? 2 दिन्छु है। अब 1 र 2 हुँदा हुँदै म 1 दिन्छु तपाईँलाई, दिँदिनँ नि त, 2 दिन्छु पहिला, 2 पहिला सकिहाल्नु त खेर जान्छ, त्यो बिग्रिन सक्छ, 2 फेरि 3मा जान सक्छ नि त होइन, त्यही भएर 2लाई चाहिँ खर्च गरिहाल्ने। रेफरेन्स प्रोटिन अब यो आउँछ, अस्ति भर्खर पढ्नु भएको छ 1। ल हेर्नु अब यो 122 जनाले के खाएर आन्सर सोयाबिन लेखे। रेफरेन्स प्रोटिन 122 जना भनेको त ठुलो सङ्ख्या पो हो त सानो क्लासको लागि है। 500मा 100 भनेपछि कति पर्सेन्ट हुन्छ? 10%। 10,000ले एक्जाम दियो भने 1000 जनाले सोयाबिन लेख्ने रहेछ। 1 लेख्नु पर्यो है। रेफरेन्स प्रोटिन के हो त? 1। यो कसले बिगार्नु भयो? यस्तो नि बिगाऱ्यो भने त ममता भट्ट बडो मैले भन्छन् सिधै होइन। अनि न्युट्रिसन पढ्नु भयो भने त हिजो अस्ति भर्खर पढाएको कुरा पनि आजै बिर्स्यो भने त ए एक महिना दुई महिना अगाडि पढाएको कसरी याद गर्ने त? अब रिपिट रिपिट गर्दै पढ्नु पर्यो है। के भएको मलाई आज भन्नुभएको छ, तपाईँलाई आज होइन हिजो चाहिँ के भएको थियो भनौँ न होइन। ईश्वर छेत्री आज त फिडब्याक पो हुँदैछ त, हिजो इक्जाम दिएको हो नि त। तपाईँलाई हिजो के भएको थियो भन्ने कुरा भन्नै पर्दैन, हिजो के थियो थाहा छ तपाईँलाई होइन। तपाईँ जस्तै मान्छेलाई हो लाग्ने हिजोको दिन खास गरी। अझ गुल्मीतिर अलिक बढी लागेको थियो हिजो, तपाईँ नि गुल्मीकै हो होइन। छरछिमेकीहरू कस्ता छन् तपाईँका? त्यस्तै लागेको होला, छरछिमेकी लागेको होला। आज पो शिवरात्रिको प्रसाद, हिजो त गर्लफ्रेन्डको प्रसाद। ल अर्को हेर्नु त 41 42मा कम्बाइन्ड ओरल पिलको इन्डिकेसन भनेको छ। इन्डिकेसन है, याद गर्नु होला, कन्ट्रा इन्डिकेसन होइन फेरि इन्डिकेसन। कस्तो अब यो चारवटा मध्ये कुनमा चाहिँ ओसिपी दिन मिल्यो त? इन्डिकेसन भने चाहिँ मिल्यो हेर्नु पर्यो होइन, नमिल्ने भन्दा मिल्ने कुन। हिस्ट्री अफ इक्टोपिक प्रेग्नेन्सी छ भने ओसिपी दिन मिल्छ? मिल्छ है, यो त प्रोटेक्टिभ फ्याक्टर हो। ओसिपी खाने व्यक्तिमा चाहिँ यसको चान्सै कम हुन्छ अरे।
पिआइडीको, इक्टोपिकको, ओभरियन क्यान्सरको चान्स कम हुन्छ, त्यही भएर यस्तो कन्डिसन दिन मिल्यो। एमै मिलिहाल्यो, सक्यो, आन्सर ए भइहाल्यो सिधै। ल्याक्टेटिङ मदरलाई 6 महिनासम्म मिल्दैन, 6 महिनापछि मात्रै मिल्यो। स्मोकरमा पनि राम्रो मानिँदैन यो। एटिटी भनेको एन्टी ट्युबरकुलर ट्रिटमेन्ट, विशेष गरी रिफाम्पिसिन पनि त्यसमा पर्यो, त्यही भएर मिल्दैन। हिस्ट्री अफ इक्टोपिक प्रेग्नेन्सी 53%को मिलेको छ। कसरी ल्याक्टेटिङ, स्मोकर यो लेख्ने हुनुहुन्छ, 53%को चाहिँ राइट छ यो। In spectrum of health and disease, अब हेल्थको स्पेक्ट्रम थाहा छ तपाईँलाई होइन, 7वटा कन्डिसन हुन्छ। हेर त बिगारेको, यो स्पेक्ट्रममा 7वटा हुन्छन् भन्ने पनि थाहा रहन्छ अहिलेसम्म है। थाहा छैन 7वटा हुन्छ भनेर। Positive health, better health, freedom from sickness है, अनि unrecognised sickness, mild sickness, severe sickness अनि डेथ हुन्छ। कहिलेकाहीँ तपाईँलाई यहीँबाट क्वेसन के आउँछ अर्को भने हाइएस्ट लेभल के हो भन्छ, के हो highest level, top level positive health होइन। अनि यसको चाहिँ सबैभन्दा लोएस्ट कन्डिसन के हो भन्छ, लोएस्ट कन्डिसनमा के छ हेर्नु त, डेथ छ। हाइएस्ट कन्डिसनमा के छ, पोजिटिभ हेल्थ छ। यस्तो 7वटा सक्छ छैन, गर्नु है फेरि, कसले बिगार्नु भएको गनेर बस्नु। अब पोजिटिभ हेल्थ 1 2 3 4 5 6 7, अबदेखि नबिगार्नु, 7वटा छन्। यत्रो धेरैले बिगारेछ। 136ले 4 लेख्नु भएको छ, 99 जनाले 3 लेख्नु भएको छ। Which of the following is SMS reporting tool for health post BHSC को रिपोर्टिङ टुल कुन हो? महिना महिना रिपोर्ट केमा पठाउनुहुन्छ? 9.3 मा हैन। कोशीको क्वेसन आयो अब। यो चाहिँ कोशी प्रदेश सरकार अन्तर्गत तलका मध्ये कुन पर्दैन भन्छ। कुन पर्दैन त? कोशीमा आउनेलाई अलि थाहा हुनु पर्यो कोशीको पनि अर्ग्यानोग्राम। मेची अस्पताल प्रादेशिक अस्पताल हो, कोशी प्रदेश सरकारभित्र पर्छ। हेल्थ अफिस र हेल्थ डिरेक्टोरेट सबै प्रदेशमा छन्, यिनीहरूको प्रदेश सरकारभित्रै पर्छन्। हेल्थ डिरेक्टोरेट भनेको स्वास्थ्य निर्देशनालय हो, प्रदेश सरकारमा पर्छ। हेल्थ अफिस स्वास्थ्य कार्यालय पनि प्रदेश सरकार हो। मेची अस्पताल प्रादेशिक अस्पताल भइहाल्यो। कोशी अस्पताल कहाँ पर्छ भन्दा सङ्घ। कोशी प्रदेश, कोशी अस्पताल विराटनगरमै छ, कोशी प्रदेशमा छ, तर यो अस्पताल चाहिँ के हो त? सङ्घीय अस्पताल हो। वीर अस्पताल छ नि, त्यस्तै वीर अस्पताल जस्तै हो, सङ्घीय फेडरल हस्पिटल हो यो। यो सङ्घीय सरकारको कन्ट्रोलमा छ, कोशी प्रदेश सरकारको मातहतमा होइन कोशी हस्पिटल। जस्तै डडेलधुरा हुनुहुन्छ कोही डडेलधुराको, पश्चिमको डडेलधुरा अस्पताल सुन्नु भएको छ नि? डडेलधुरा अस्पताल कहाँ छ? डडेलधुरा जिल्लामा छ नि, तर त्यो अस्पताल सुदूरपश्चिम सरकारभित्र छ, सुदूरपश्चिम प्रदेश सरकारको मातहतमा छ त त्यो अस्पताल छैन। त्यो कहाँ छ त? सङ्घीय सरकार, सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा छ नि। हो त्यस्तै हो यो पनि। भरतपुर अस्पताल भयो उता होइन, भरतपुर कहाँ छ? चितवनमा। भरतपुर अस्पताल पनि के हो? सङ्घीय अस्पताल हो, तर भरतपुरमा छ। त्यस्तै त्यस्तै हो यो पनि है। अब कोशी अस्पताल चाहिँ सङ्घीय अस्पताल हो, यो परेन है त, अरू सबै पऱ्यो। अब यतातिरकोहरूलाई थाहा हुँदैन, धेरैले मेची हस्पिटल लेख्नु भएछ है, प्रादेशिक प्रदेश सरकारभित्र पर्छ है, प्रदेश सरकारमा पर्छ मेची अस्पताल पनि, यो पनि, यो पनि। कोशी अस्पताल चाहिँ सङ्घीय सरकारभित्र पर्यो। अब यो कोशी प्रदेशकैले त बिगारेको होला, अरू प्रदेशबाट आउनेलाई त झन् के थाहा, के मेची अस्पताल के कोशी अस्पताल होइन, त्यहाँबाट आउनेलाई। अब यहीँको मान्छेलाई पनि थाहा हुँदैन कतिपयलाई, कोशी प्रदेशै घर हुनेलाई पनि थाहा छैन होला है त। अब हेरौँ अर्को प्रश्न छ, यो हट एयर ओभनबाट यी चारवटा मध्ये कुनलाई स्टरलाइजेसन गर्न मिल्दैन भनेको छ। कुनलाई नगर्ने त? ओइल, स्वाब, लिक्विड प्याराफिन मिलिहाल्यो। एनजी ट्युब हट एयर ओभनमा हाल्यो भने के हुन्छ थाहा छ? एनजी ट्युब के हो? प्लास्टिक रबरबाट बनेको कुरा। हट एयर ओभनमा 170 डिग्री टेम्परेचरमा हाल्यो भने पग्लेर पानी निस्किँदैन यसको, अनि हाल्न मिल्यो त? त्यहाँ मिलेन है, त्यही भएर एनजी ट्युब लेख्नु पर्यो।
कोलिसिस्टाइटिसको पेनलाई डिस्क्राइब गर्नुहोस् त कस्तो हुन्छ? एले भन्छ स्टर्नमको तल पेन हुन्छ कोलिसिस्टाइटिसमा। बीले भन्छ eating food makes the pain better, खाना खायो भने सन्चो हुन्छ। सीले भन्छ इटिङ फ्याटी फुड, चिल्लो खायो भने पेन बढ्छ। डीले भन्छ कन्स्टिपेसनसँग सम्बन्धित हुन्छ। के हुन्छ भन्दा चिल्लो खाँदा पेन बढ्छ, त्यही हो नि त, चिल्लो खाँदा पेन बढ्छ। 5F के 4F पढ्नु होला नि त होइन, फिमेल, फ्याटी, 40, फर्टाइलमा चाहिँ के हुन्छ, यो बढी हुन्छ कोलिसिस्टाइटिस। पेप्टिक अल्सर हुने कमन साइट कता हो भन्दा अब यहाँ चाहिँ दुई खालको अप्सन आउने गर्छ यस्तोमा। एउटा चाहिँ ग्रेटर कर्वेचर र लेजर कर्वेचर भन्छ होइन, ग्रेटर कर्वेचर लेजर कर्वेचर लेख्ने त्यस्तो आयो भने, यस्तो पार्ट पार्ट पोर्सनहरू सोध्यो भने चाहिँ पाइलोरिक पोर्सन लेख्नुपर्छ। र यो 70% मिलेको छ। 49मा loss of continuity of epithelial tissue सोध्यो भने loss of continuity of epithelial lining भनेपछि यो चाहिँ ulcer, loss of continuity of any living tissue भन्यो भने वुन्ड होइन, loss of continuity of bone tissue भन्यो भने फ्र्याक्चर है, यो चाहिँ अल्सर भयो। लास्ट क्वेसन, B12 को एब्जर्प्सन कहाँबाट हुन्छ भनेको छ, बी इलियमबाट हुन्छ। धेरैले मिलाउनु भएको छ, 53%ले मिलाउनु भएको छ, धेरै त के भन्नु र खै होइन। यस्तो थियो त। ल कति आउँछ होला त नम्बर तपाईँको अब टोटलमा 50मा कतिवटा मिल्यो आफै विचार गर्नु है। रिजल्ट आए पनि नआए पनि आफ्नो रिजल्ट थाहा पाइसक्नु भएको छ। 50मा कतिवटा मिल्यो, 40 वा सोभन्दा बढी मिलाउनु भएको छ भने तपाईँको चाहिँ ठिकै ठिकै तयारी छ भन्ने बुझिन्छ। 40 कम हुनुहुन्छ भने धेरै दुःख गर्नुपर्ने छ तपाईँले है। 40 पनि मिलेन भने तपाईँको अलिकति तयारी पछाडि छ, धेरै दुःख गर्नुपर्ने छ। अलिक टाइम मिलाएर अलिक दुःख गरेर अलिक धेरै धेरै समय दिएर पढ्ने गर्नु है त, नभए अर्को साल फेरि एडमिसन हुन आउनु पर्ला होइन, गाह्रो पर्छ है। ल आजलाई यति नै गरौँ। फेरि पनि ह्याप्पी शिवरात्रि। भोलिबाट हाम्रो न्युट्रिसनको बाँकी रहेको पार्ट पढ्छौँ। 5 गते, आज कति गते हो? 3 गते, 4 गते, 5 गते, 5 गते नयाँ क्लासको ओरिएन्टेसन पनि हुन्छ होला। त्यसपछि हामी हजुर अलिक ठिक हुँदैछ। 5 गतेबाट चाहिँ हामी अब नयाँ एउटा ग्रुप पनि मिसिन्छ हामीसँग। अस्ति एउटा सक्यो अर्को आउँछ क्या, एउटा इन एउटा आउट भएर, एउटा आउट भयो भने अर्को इन हुन्छ। एउटा ग्रुप अस्ति आउट भएको हुनाले अब इन हुनेवाला भयो अर्को ग्रुपको। बुकमा लुम्बिनीको राखेको छु, लुम्बिनीको सबै त्यही हो, अनि त्यही निजामती सेवा ऐन र नियमावली मात्रै हो, त्यो पनि राखिदिएको छु। अब दर्ता चलानी टिप्पणी होइन के के छ नि त्यो सबै सेमै हो सबै प्रदेशलाई। ल आजलाई यति नै गरौँ। गुड नाइट तपाईँहरूलाई, भोलि हामी फेरि क्लासमा भेट्छौँ। ल पढ है, पढ, राम्रोसँग पढ, तयारी भएको छैन।